यो महत्त्वपूर्ण समारोहका अध्यक्ष हाम्रा गौरवशाली पार्टीका केन्द्रीय सचिव युवा नेता मध्य प्रदेशका अध्यक्ष उमेश कुशवाहाजी, कार्यक्रमका विशिष्ट अतिथि पार्टीका उपाध्यक्ष पूर्व सांसद माननीय समिना हुसैनजी, स्थापित सम्मानित व्यक्तित्व पार्टीका उपाध्यक्ष अशोक लामाजी, महासचिव युवा नेता त्रिभुवन शाहजी, उपमहासचिव प्रदेशका इन्चार्ज सुधीर यादवजी, उपमहासचिव राजन यादवजी, यस जिल्लाका सबैले चिन्ने जान्ने नेता बाबुराम कौशिकजी, संविधान सभा सदस्य पार्टी सचिव इस्लाम हवारेजी, पर्साका इन्चार्ज कदम रसुलजी, महिला मोर्चाका अध्यक्ष पार्टीका स्थायी कमिटी सदस्य बबिता शाहजी लगायत मञ्चमा आसीन सम्पूर्ण नेताहरू, कार्यक्रममा सहभागी सम्पूर्णमा स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। महान जनयुद्ध नेपाली समाजको रूपान्तरणको लागि एउटा ऐतिहासिक परिघटना थियो, तर यस महान कार्यमा योगदान गर्ने महान वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यो महान युद्धमा योगदान गर्ने सम्पूर्ण योद्धाहरू र आम जनसमुदायहरूलाई म नमन भन्न चाहन्छु। र यो जनयुद्धका एजेन्डाहरू, जनयुद्धले उठाएका मुद्दाहरू देशको लागि अहिले पनि त्यत्तिकै जरुरी छ। जसरी हिजो जुन मुद्दाहरू उठाइएको थियो, आज ती मुद्दाहरू सान्दर्भिक नै छ जसरी हामीलाई लाग्छ। जनयुद्धका मुद्दाहरू सही हुँदाहुँदै पनि जनयुद्धका नेता जसलाई हामी नेतृत्वको रूपमा स्थापित गर्यौँ, जनयुद्धले स्थापित गर्यो, ती नेताहरू गद्दार भएका कारणले, ती नेताहरू स्वार्थमा लागेको कारणले आज ती मुद्दाहरू र ती मुद्दाका सरकार राख्ने जनताहरू अहिले अलपत्र छन्, अहिले बेवारिसै छन्। जनयुद्ध तपाईँहरूलाई थाहा छ, किसान मजदुरको नेतृत्वमा नयाँ जनवादी क्रान्तिको लागि सुरु भएको थियो। संसदीय फाँसीवादको विरुद्ध सुरु भएको यो जनयुद्ध आज त्यसका नेताहरू स्वार्थमा लागेर किसान मजदुरलाई बिर्सेका छन्। किसानहरू खेतमा झखिरहेका छन् भने मजदुरहरू विदेशमा मरिनु परेको स्थिति छ। ती नेताहरू सत्ता स्वार्थमा लिप्त छन्। स्वार्थका कारण अहिले देश बर्बाद हुँदैछ। मुठीभर मान्छेहरू मालामाल छन् तर आम जनता बर्बाद भइरहेको छ। नेताहरूलाई हामी सोध्न चाहन्छौँ कि तपाईँले किसान मजदुरको रगतबाट नेता बन्नुभयो, अहिले कसको नेतृत्व गर्दै हुनुहुन्छ? यसैलाई भन्छ खोला तर्ने लौरो बिर्सिने। जुनको बलमा तपाईँ नेता बन्नुभयो, अहिले ठुलो सिंहासन आर्जन गर्नुभएको छ, तर कुन वर्गको लागि लड्दै हुनुहुन्छ? आज दलाल भगौडा वर्गको पक्षमा लाग्ने नेताहरू निर्लजताका साथ आफूलाई माओवादी भन्न पनि छोड्दैन। माओवादी आन्दोलन भनेको इस्युको आन्दोलन थियो, नामको आन्दोलन थिएन। कोहीलाई लाग्न सक्छ प्रभु शाह आफै आम जनता पार्टी बनाएर के माओवादीको कुरा गरेको होला, तर माओवादी आन्दोलन भनेको मुद्दाको आन्दोलन थियो, किसान मजदुरको हकहितको आन्दोलन थियो, आम जनताको पक्षको आन्दोलन थियो। तर आज ती माओवादी नामधारीहरू बोर्डमा माओवादी लेखेका छन्, भित्र दलालहरूको काम, चाटुकारहरूको काम, पुँजीपति भगौडाहरूको काममा केन्द्रित छ। अहिलेको सरकार कसको हो म सोध्न चाहन्छु। प्रचण्डजीको सरकार जो अहिले छ, जसलाई माओवादीको ठेकेदार भन्ने बुझ्छौँ, त्यो सरकार कसको हो? के किसान मजदुरको सरकार हो? कि यो सरकार किसान मजदुरको काम गरिरहेको छ? के प्रचण्डजी किसान मजदुरको लागि लडिराख्नु भएको छ? यो सरकार भ्रष्टाचारहरूको संरक्षक हो, यो सरकार दलालहरूको संरक्षण हो, यो सरकार भगौडाहरूको हितमा काम केन्द्रित गरिरहेको छ। यो सरकार एउटा पनि किसानको लागि काम गरेको बताइदिनुहोस् तपाईँहरूले। किसानलाई बेच्ने, किसानलाई मार्ने, युवाहरूलाई विदेशमा रगत पसिनाको व्यापार गर्ने, मारेर त फाइदा लिने, बेचेर फाइदा लिने, पसिनाबाट नेताहरू चुस्ने लुट्ने कामहरू जो गरिरहेको छ, यसको लागि जनयुद्ध भएको थिएन। जनयुद्ध भएको थियो नेपाल बदल्न, तल्लो वर्गको मान्छेलाई मालिक बनाउन, किसान मजदुरलाई माथि उठाउन, दलित मुस्लिम महिला मधेसी उत्पीडित जनजातिहरूलाई राज्यको साझेदारी गराउन। तर आज कहाँ छ? उत्पीडितहरूको हालत झन् दयनीय छ, तल्लो वर्गको हालत झन् दयनीय छ।
माओवादी नेताहरू मालामाल भए होलान्, तर जुन जनताले रगत बगाए, जुन जनताले झुपडी आफै नखाएर माओवादीले पाले, ती आज झखेर बसेका छन्। शहीदलाई पैसा लिनलाई मान्छे मरेका थिएनन्, मारिएका थिएनन्। आजकल माओवादीका नेताले भन्छ तपाईँले 10 लाख पाउनु भएन, त्यो 10 लाखको लागि मान्छे मरेको थियो। मेरो बच्चा मर्छ र मैले 10 लाख पाउँछु भन्नलाई मरेको थियो। तिनका सपना थिए नेपाल बदलाव होस्, नयाँ नेपाल बनोस्, समृद्ध नेपाल बनोस्, गरिबी हटोस्, बेरोजगारी हटोस्, विभेद हटोस् र नेपाल एउटा सफल देश विश्वको सामु शिर ठाडो गरेर भन्न सकोस् कि हामी नेपाली छौँ। तर आज हामी हिंसा बोध लिएर गइरहेछौँ। पिछडिएका देशहरू कुनै विकसित देश पनि होइन, ती देशहरूमा हामी काम गरेर आफ्नो चुल्हा चौका जलाइरहेछौँ। यो नेताहरूले लाज लाग्नु पर्दैन? नेपालका नेताहरूले चुल्लुमा पानीमा डुब्नु पर्ने हो कि होइन? ती नेताहरू त लाजले मर्नुपर्ने हो। तिमी पनि एउटा देशको नेता छौ, अर्को देशको पनि यस्तै नेता होला। त्यो देशमा के गरिरहेछ कि त्यहाँ हाम्रो नेपालीहरू काम गरेर आफ्नो चुल्हा चौका चलाउनु पर्ने? के छ र कतार साउदीमा? एउटा पनि उदाहरणीय काम भन्नुहोस्। समुद्रको नुनिलो पानी छ, उब्जाउ नहुने बालुको रेतको जग्गा छ, हावा चल्छ पुरै फोहोरै फोहोरले, पुरै धुलै धुलैले। त्यहाँको मान्छेले फोन गरेर सोध्नुहोस् त्यहाँ हावा कस्तो छ? हावा दूषित छ। पानी कस्तो छ? शुद्ध पानी छैन, नुनिलो पानी छ, पानी नै पाउँदैन, उब्जाउ जग्गा पनि छैन। त्यो देशमा काम गरेर नेपाल जस्तो देशको मान्छे आफ्नो जीवन निर्वाह गर्दा यहाँको नेताहरू के नैतिकताले आफ्नो नेता भन्न मिल्छ? त्यो पनि माओवादी जनयुद्ध जो गरिब किसानको रगतबाट बन्नेका नेताहरू कुन हैसियतले भन्न मिल्छ? त्यसैले हामी ती मुद्दाहरूलाई सम्मान गर्न चाहन्छौँ, ती किसान मजदुरको इज्जत र सम्मान गर्न चाहन्छु, त्यसमा योगदान गर्नेहरूको असली सम्मान गर्ने हकदार हामी हौँ, जसले ओरिजिनल पथमा हिँडिरहेका छन्। आज देशमा मुखमा राम राम बगलीमा छुडा। अमरजीले महासचिवले भन्नुभयो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने। गाउँघरमा तपाईँ हेर्नुहुन्छ बजारहरूमा खसी भनेर पाठीको मासु दिइरहेको हुन्छ। छदम भेषीहरू अहिले सत्तामा छन्, जो गरिरहेछ भनिरहेको छैन, जो भनिरहेछ त्यो गरिरहेको छैन। दुनियाँलाई ठग्ने गुमराह बनाउने खेल भइरहेको छ। त्यसलाई हामी चिर्नु छ। हामी आम र इमलीलाई अलग गर्नु छ, दुध र पानीलाई अलग गर्नु छ, सत्य र असत्यलाई दुनियाँलाई छुट्याएर हामी बताउनु छ, पोल खोल्नु छ, सही कुरा जनतालाई बुझाउनु छ। अहिले जनतालाई गुमराह बनाउने ठुल्ठुला गिरोहहरू छन्, जसले धुमिल बनाएर पानीलाई धुम्ल्याएर स्वार्थ पुरा गर्न चाहन्छ। त्यसलाई हामी नङ्ग्याउनु छ। यसको लागि हामी अगाडि बढेका छौँ। र म फेरि भन्छु, आजको विषय भनेको तपाईँ प्रश्न हेरिराख्नु भएको छ, बुझ्ने गरिराखिएको छ। उद्योग वीरगञ्जदेखि सिमरासम्म तपाईँ हिँड्नुहोस्, उद्योगहरू जति छ अधिकांश उद्योगमा विदेशी कामदारहरू छन्। ती उद्योगहरूमा कुनै बेला नेपालीहरू काम गर्थ्यो, नेपाली कामदारहरू हुन्थ्यो, तर अहिले विदेशी कामदारहरू नेपालको उद्योगमा काम गरिरहेको छ। के नेपाली युवाहरूलाई रोजगार हुनु मिल्दैन? त्यसलाई रोजगार पाउने हक छैन? के नेपाली युवासँग त्यो सामर्थ्य छैन मलेसियाको उद्योग चलाउन सक्ने, कतारको उद्योग चलाउन सक्ने? के सिमराको र वीरगञ्जको उद्योग चलाउन नसक्ने क्षमता हो र? हो भने त्यसले किन रोजगार पाएन? तिनीहरूले किन रोजगार पाइरहेको छैन? यो सरकार कसको हो भन्ने प्रश्न उठाउन चाहन्छु। नेपालीहरूलाई रोजगार नदिने सरकारको जरुरी छ नेपालमा? नेपाली कामदारहरू विदेशमा जानुपर्ने, नेपालमा रोजगार नपाउने, नेपालमा उसको कुनै सम्भावना नहुने, मजबुरी भएर, पीडित भएर, बाध्य भएर विदेश जानुपर्ने र नेपालको उद्योगमा विदेशीले काम गर्दा तपाईँको छाती पोल्दैन? तपाईँलाई आश्चर्य लाग्दैन? हाम्रो पार्टीले भनेको छ यो परिवेशलाई हामी बदल्छौँ। नेपालको धरतीमा यदि उद्योग कुनै व्यवसाय छ भने पहिला नेपालीले पाउनुपर्छ त्यसमा रोजगारीको अवसर। ती उद्योगहरूमा नेपालीले पाउनुपर्छ। जति लाखौँ मान्छेहरू जो विदेशीहरू नेपालमा काम गरिरहेका छन्, उद्योगमा काम गरिरहेछ, दुनियाँले के बुझ्थ्यो भने नेपालमा नोकरी गर्नको लागि नागरिकता चाहिन्छ। ती फ्याक्ट्रीमा कसरी विदेशी आइपुगे, कुन नागरिकताले आइपुगे, यो सरकारसँग सोध्न चाहन्छु। नेपालको सरकार हो कि विदेशीको सरकार हो, हामी जान्न चाहन्छौँ। यदि नेपालको सरकार हो भने नेपालीले किन नोकरी पाइरहेको छैन त्यसमा, किन काम पाइरहेको छैन त्यसमा, विदेशीले के हैसियतमा त्यहाँ काम पाएका छन् भने हामी सोध्न चाहन्छौँ। त्यसैले आजको अन्तर्क्रिया भनेको सान्दर्भिक छ।
नेपालको रोजगारीसँग सम्बन्धित छ, नेपालको उत्पादनसँग सम्बन्धित छ, नेपालको समृद्धिसँग सम्बन्धित छ। यसलाई हामी नजरअन्दाज गर्न मिल्दैन। कैयौँ नेपालीलाई थाहै छैन नेपालको उद्योगको अवस्था के छ। हामी सरकारसँग डाटा माग्न चाहन्छौँ, नेपालमा कति विदेशीहरू काम गरिरहेका छन्, कति चाइनिज छन्, कति इन्डियन छन्, कति बङ्गलादेशी छन्, कति अन्य देशका नागरिक छन् नेपालमा काम गरिरहेको, त्यस्तो डाटा सार्वजनिक गर। नेपालीहरू विदेशमा मर्नुपर्ने, तडपिनुपर्ने, ठगिनुपर्ने र नेपालको धरतीमा विदेशीले रोजगारी पाएको सुन्दा तपाईँलाई कस्तो लाग्यो? आज दुनियाँलाई जग हँसाउने गरी, दुनियाँलाई निराश हुने गरी जो नेताहरूले कुकर्म गर्दैछ यसलाई हामी कसरी क्षमा दिन सक्छौँ? त्यसैले हामी चाहन्छौँ नेपाली धरतीमा, नेपाली उद्योगमा जो विदेशीहरूले कामदार गरिरहेका छन्, हामीले काम पाइसकेर बढी भयो, यहाँ मान्छे पाएन भने होला विदेशीलाई ल्याउने, तर जसरी विदेशी मजदुरलाई यो देशमा तर्पाउने, यो देशको मजदुरलाई अर्को देशमा लगेर तर्पाउने जो पुँजीपतिहरूको खेल हो, त्यसलाई हामी तोड्नु छ। ती विदेशबाट आउने मजदुरहरूको दोष होइन, त्यसलाई त ठग्नलाई यहाँ ल्याइएको छ, त्यसलाई लुट्नलाई ल्याइएको छ। नेपालको वीरगन्जको मान्छे यहाँ लुटियो भने विरोध गर्ला भनेर वीरगन्जको वरिपरिको मान्छेलाई जो नोकरी नदिने, नेपालीलाई नोकरी नदिने, विदेशबाट ल्याएर यहाँ गाई गोरु जस्तै जोत्ने, जे मन लाग्यो त्यही गर्नेलाई यहाँबाट मलेसिया पठाउने र मलेसियाको कामदार यहाँ लगाएर काम गर्ने जो काम भइरहेछ र यो कठपुतली सरकार, विदेशी एजेन्टहरूको काम गर्ने सरकार हुँदासम्म नेपालीले रोजगारी पाउने स्थिति छैन। त्यसैले हामी भन्न चाहन्छौँ यो कार्यक्रमको सार्थकता कहाँनिर छ। म पत्रकार साथीहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूको पनि दायित्व हो, एउटा क्यामेरा लिएर उद्योगमा जान सक्नुहुन्न? उद्योगको वास्तविकता जनतालाई बुझाइदिनु पर्ने होला नि। तपाईँ त कम्तीमा तपाईँ जनताको प्रतिनिधि हो, सही कुरा बताउनुहुन्छ भने नेताहरू त गुमराह गरिरहेछ देशलाई। तपाईँहरू त उद्योगमा कति नेपाली कामदार छ, कुन देशको कामदार छन्, त्यसको परिचय पत्र तपाईँ मागेर दुनियाँलाई देखाइदिन सक्नुहुन्छ, मोबाइलबाटै देखाइदिन सक्नुहुन्छ। मलाई थाहा छ तपाईँलाई छिर्न दिँदैन त्यो उद्योगमा, तैपनि प्रयास गर्नुपर्छ। तपाईँले त्यहाँको म्यानेजमेन्टसँग सोध्नुपर्छ तपाईँको उद्योगमा कति नेपाली छ, तपाईँको उद्योगमा कति विदेशी छ। हामी नेपालमा बहस गराउन चाहन्छौँ, नेपालमा हामी बहस गराउन चाहन्छौँ। यदि सरकारले जवाब दिएन भने आम जनता पार्टी फ्याक्ट्री फ्याक्ट्रीमा पुग्नेछ। तर फ्याक्ट्री फ्याक्ट्रीको हिसाब किताब जनतालाई हामी बुझाउनेछौँ र जनताको ताकतमा ती नेपालीहरूलाई न्याय दिलाउनेछौँ। एजेन्टहरू ल्याएर यहाँ नेपालीको रोजगारी खोज्ने, नेपालीहरूलाई विदेशमा पठाइदिने र विदेशीले यहाँ आएर यहाँ रोजगारी दिने काम हामीले स्वीकार्य छैन। हामी यसको नेतृत्व गर्छौँ। हामी चाहिरहेछौँ सरकार इसारामा कुरा बुझोस्, सरकार इसारामा कुरा बुझोस्, बुझेन भने मिडियाले साथीले साथ दिनुहोस्, नभए आम जनता पार्टी अगाडि आउनेछ। हाम्रो मोबाइलले काम गर्नेछन्, हाम्रो मोबाइल छापले काम गर्नेछन् र ती जनतालाई हामी न्याय दिलाएर छोड्छौँ। यदि नेपालमा रोजगारी बढी भयो, मान्छे कम भयो भने अनि मात्र विदेशी ल्याउने हो। नेपालीलाई विदेशमा पठाई पठाई मारी मारी जसरी गरिरहेको छ हामीले स्वीकार्य छैन, हामीलाई स्वीकार्य छैन। त्यसको लागि आज कार्यक्रम जस राखिएको छ बुझ्ने भाषामा राखिएको छ। सरकारले भन्नु पर्यो कि नेपालको उद्योगमा विदेशीहरू छैन। यो स्टेटमेन्ट उद्योग मन्त्रीको नाउँबाट आओस्, प्रचण्डजीको नाउँबाट आओस्, हामी भन्न चाहन्छौँ। होइन भने त्यसलाई निकाल। कुन कानुन अन्तर्गत विदेशीहरू नेपालमा काम गरिरहेको छ हामी नेपालीहरू जान्न चाहन्छौँ, आम जनता पार्टी जान्न चाहन्छ। त्यस अर्थले पनि यो कार्यक्रम राखिएको छ। आज भयावह स्थिति छ, आज भयावह स्थिति छ। उद्योगपतिहरू मजदुरलाई लुट्न, दोहन गर्न यस्तो नाटक रचेका छन् र कठपुतली सरकारहरू त्यसका सेवामा लागेको छ। त्यो दुःख लाग्छ। माओवादी कुनै बेला किसान मजदुरको लागि पुँजीपतिका विरुद्धमा गरिएको जनयुद्ध थियो। दलाल पुँजीपतिका विरुद्ध गरिएका जनयुद्ध आज बिक्री भएको छ। जनयुद्धका एजेन्डाहरू बिक्री भएका छन् र मान्छे नाउँमा पैसामा रमाइरहेको हेर्दा हामीले दुखित बनाउँछ। त्यसैले म भन्न चाहन्छु ओरिजिनल माओवादी साथीहरूलाई, जुन उद्देश्यबाट तपाईँ माओवादीमा लाग्नु भएको थियो, यदि तपाईँभित्र अलिकति पनि इमान्दारिता छ भने त्यो इस्युको लागि अगाडि बढ्नुहोस्, ती किसान मजदुरको लागि अगाडि बढ्नुहोस्, यो देशको सम्मान बढाउन अगाडि बढ्नुहोस्, देशभक्तिका लागि अगाडि बढ्नुहोस्। विदेशीको दलाली गरेर देशको भलाइ हुँदैन, विदेशीको चाटुकारी गरेर देशको भलाइ हुँदैन। भगौडा दलाल पुँजीपति वर्गलाई बलियो बनाएर जनताको मुक्ति मिल्दैन भन्ने कुरा माओवादी ओरिजिनल नेताहरूले बुझ्न जरुरी छ। माओवादी नाम राख्दैमा माओवादी हुँदैन साथीहरू। माओवादी नाम राखी राखी माओवादी बिक्री भएको छ। किसानको पार्टी, मजदुरको पार्टी, गरिबको पार्टी भन्दा भन्दै गरिबले कहाँ पुर्याइदिएको छ हेरिराख्नु भएको छ। कम्युनिस्ट पार्टी रे, कम्युनिस्ट पार्टी भनेको सर्वहाराको पार्टी। कुन पार्टीमा सर्वहारा छ एकचोटि हेर्नुहोस् त। ती कम्युनिस्ट पार्टीमा सर्वहारा छ? सर्वहारा वर्गको यिनीहरू नेता हो। दलाल वर्गको, पुँजीपति वर्गका, भ्रष्टाचारीहरूको आशीर्वादमा चल्ने, हालिमुहाली गर्नेहरू मुखमा कम्युनिस्ट छोड्दै छोड्दैन, सर्वहारा भन्न छोड्दै छोड्दैन, गरिब भन्न पनि छोड्दैन, तर गरिबलाई चिन्दै चिन्दैन। त्यसैले म भन्छु, करनी र कथनीमा तपाईँ फरक देख्नुहोस्। जो हाँखले हेरिराख्नुपर्छ त्यसमा विश्वास गर्नुहोस्, भाषणको वरिपरि नजानुहोस्। नेताले कम्युनिस्ट राख्दैमा कम्युनिस्ट भइसक्यो, मजदुर किसान भन्दैमा मजदुर किसान भइसक्यो, म गरिबको पार्टी हो, सर्वहाराको पार्टी हो, तर एउटा पनि सर्वहारा भेट्दैन मेरो पार्टीमा। तपाईँ हेर्नु होला, कुनै पसल भन्छ हाम्रो मांसाहारी पसल छ, तर भित्र जानुहुन्छ मासु छ भने छैन। त त्यसलाई बोर्डमा लेखेर हिँड्ने छ कि छैन गएर हेर्नुपर्छ पर्दैन। त त्यो पार्टीमा सर्वहाराको इज्जत छ कि छैन? सर्वहाराको पक्षमा कुनै काम छ कि छैन? सर्वहाराहरूको उपस्थिति छ कि छैन? अरू पार्टीमा भए पनि कम्युनिस्ट पार्टीमा छैन। किन? उसलाई बोर्डले नै पुगिरहेछ, बोर्ड राखिदिएपछि पुगिरहेछ। कुनै बेला थियो, कुनै बेला गरिबको पक्षमा कम्युनिस्टहरू लडेका थिए, तर आज होइन, आज होइन। ती नेताहरू सबै बिक्री भए, सबै नेताहरू कम्युनिस्टलाई बेचिसके। यो कुरालाई सही ढङ्गले जनतामा बुझाउन जरुरी छ। त्यसैको लागि हामी आम जनता पार्टी बनायौँ। हामीलाई लाग्यो कि कम्युनिस्ट काङ्ग्रेस जो निरन्तर सँगसँगै हिँडिरहेको छ, कुनै बेला मान्छेले भन्थ्यो काङ्ग्रेस भनेको धनीको पार्टी हो, कम्युनिस्ट भनेको गरिबको पार्टी हो। एमाले अलिकति मध्यम वर्गको हो भने माओवादी त ओरिजिनल गरिबको पार्टी हो भन्थ्यो। तर आज माओवादीको भ्रष्टीकरण हेर्नुहोस्, माओवादी कुन वर्गको हो, कुन लेभलको कर्म कुकर्म हुँदैछ त्यहाँ नजिकबाट हेर्नु हो भने तपाईँको सही कुरा बुझ्नुहुन्छ। कम्युनिस्ट पार्टीहरू अहिले गरिबको पार्टी छैन, ती दलाल भ्रष्ट पुँजीपतिहरूको पार्टी भएको छ, त्यसको पक्षमा काम गर्दैछ र अहिले जनता बेसहारा भएका छन्। पार्टीहरू सबै शासक भएका छन्। काङ्ग्रेस कम्युनिस्टमा कुनै फरक छैन, कुनै नाम मात्र फरक छ, झन्डा फरक छ, छाप फरक छ, तर कर्म एउटै हो। तपाईँ हेर्नुहुन्छ कुनै फिल्ममा गुन्डाहरू कसैले कुर्ता लगाएको हुन्छ, कसैले टाई लगाएको हुन्छ, कसैले सुटबुट लगाएको हुन्छ, तर कर्म सबै गुन्डाकै गरिरहेको हुन्छ। त्यसलाई अहिले पार्टी भनेको सबै लुटेराहरूको हो। त्यसरी बुझ्नुभयो भने सही कुरा बुझ्नुहुन्छ। कैयौँ मान्छेले लाग्न सक्छ हाम्रो पार्टी पनि त्यस्तै बन्न खोजेको छ, त्यो होइन, त्यस्तो होइन, त्यसरी भ्रममा नपर्नु होला। हाम्रो पार्टी भनेको एउटा फरक धारा हो, फरक उद्देश्यबाट फरक रङबाट बनेको पार्टी हो। त्यसरी बुझ्नु हो भने सही हुन्छ। कुनै बेला इतिहासमा चम्बल भन्ने हुन्थ्यो, चम्बलमा धेरै डाकाका गिरोहहरू हुन्थ्यो। कुनै गिरोह चट्टान सिंहको गिरोह, कुनै ज्वाला सिंहको गिरोह, कुनै के सिंहको गिरोहहरू हुन्थे। ती भनेकै डाकै हो। जुन जसको गिरोह भयो भने त्यो डाकैको गिरोह हो। तर त्यसमा साधु आयो भने 25 जनाको डाकु छ र 2 जना साधु छ भने साधु भनेकै फरक धातुबाट बनेको, फरक उद्देश्यबाट रहेका मान्छे चिनिन्छ। त्यसैले हाम्रो पार्टी भनेको त्यस्तै पार्टी होइन, त्यसमा बुझ्न जरुरी छ। उनीहरूको काम भनेको पार्टीको शासन चलाउने, देशलाई लुट्ने उद्देश्य हो भने हामीले देश बनाउने र जनतालाई मालिक बनाउने, पार्टीलाई राजा बनाउने होइन, जनतालाई राजा बनाउने फरक सोच, फरक धरातलमा उभिएको पार्टी हो। देशमा तीनवटा बाटो छ, तीनवटा एजेन्डा छ। एउटा भनेको यही पार्टीको नेतालाई राजा बनाइराख्ने, देशलाई लुटिराख्ने यथास्थितिवादी एउटा बाटो छ। अहिलेकै बाटोलाई हामी यथास्थिति बाटो भन्छौँ, जसले पार्टीको शासन, नेताको शासन भन्छ। एउटा बाटो यो छ। दोस्रो बाटो भनेको राजाको बाटो, राजतन्त्रको बाटो, प्रतिगामी बाटो, पुरानो बाटोमा जाने भने पनि केही मान्छेहरू छ। हामी चाहेको जनताको शासन हुने अग्रगामी बाटो, हामीले खोजेको अलग फरक बाटो, अग्रगामी बाटो, जनता जहाँ मालिक होस्, नेताजी पार्टीजीहरू होइन। अहिले पार्टीको शासन छ साथीहरू, कहीँ भ्रममा नहोलो पर्नु होला। दलीय प्रणाली हो, दलीय शासन प्रणाली हो। दलभित्र ठुलो दलको सिन्डिकेट छ, ठुलो पार्टीको ठुलो नेता अहिलेको राजाई गरिरहेका छ। ठुलो पार्टीका मुठीभर नेताको अहिले शासन हो। त्यसले अहिले पार्टी र नेताजीको शासनभन्दा जनताको शासन हामीलाई चाहिएको छ। त्यसैले त्यस्तै शासन खोज्नलाई यो पार्टी बनाएको होइन। ती शासन व्यवस्थालाई उखालेर फालेर जनतालाई शासक बनाउने व्यवस्था, राजालाई राजा बनाउने, नेताजीलाई राजा बनाउने कि जनतालाई राजा बनाउने, तिनवटा उद्देश्य बोकेको बाटो छ। तपाईँ कहाँ जान खोज्नु भएको छ? माओवादी हिजोको त जनताको बाटोमा थियो, हामी त जनताको बाटो उजागर गर्न चाहिरहेछौँ भनेपछि जो किसान मजदुर आम जनता छ त्यो यता यो बाटोमा अगाडि बढ्नुहोस्। किन देशमा दुई पक्ष छ, एउटा नेता र वरिपरि गर्ने शासकको रूपमा छ, खास मान्छे हो। नेपाली जनता दुई कितामा छन्। एउटा मान्छे तपाईँकै गाउँघरमा छ जसले नेताजीसँग एप्रोच राख्छ, ठुलो पार्टीको ठुलो नेताको अगाडि पछाडि गर्छ, त्यससँग राम्रो सम्बन्ध छ, त्यसको फुर्ती अलगै छ। राजमा एप्रोच हुनेहरू खास टाइपको भयो, विशेष टाइपको शासकहरू भए, जसको एप्रोच छैन, चाहे ऊ काङ्ग्रेसमा होस् चाहे कम्युनिस्टमा होस्, जसमा पनि छ, नेताजीसँग एप्रोच छैन, राज्यमा एप्रोच छैन, ऊ आम आदमी छ, आम मान्छे हो। त्यसैले आम र खास यसरी दुई कितामा देश विभाजित छ, शासक र शासित। एउटा जनता लाचार छ जो शासित छ, जसको कुनै सुनवाई हुँदैन, अर्को छ जसले राज गरिरहेछ, खास छ, नेताजीको मान्छे हो। यसरी देश दलका राजा एकातिर राजावादीहरू, दलका नेताको अगाडि पछाडि गर्नेहरू एउटा छ र आम जनता पीडित अर्को पीडितमा छ। त हामी भनेको अलि फरक धारको फरक उद्देश्य बोकेकाहरू छौँ। त्यसैले त्यो कतिजना छ कतिजनाको सवाल होइन, आम जनता कति छ? आम जनता 90% भन्दा माथि छ। हामी 90%का शक्ति छौँ। यसरी बुझ्नु हो भने सही बाटो हुन्छ। हामी अग्रगामी चाहन्छौँ, देशलाई जनताको शासक बनाउन चाहन्छौँ। हाम्रो पार्टी देशमा राज गर्न चाहँदैन, हाम्रो पार्टी जनतालाई राजा बनाउन चाहन्छ, जनतालाई शासक बनाउन चाहन्छ, देशलाई अग्रगामी बाटोमा अगाडि बढाउन चाहन्छ। कैयौँ मान्छेले भ्रम छरिरहेका छन् कि अहिलेको व्यवस्था भनेको गणतन्त्र हो, अहिलेको व्यवस्था भनेको लोकतन्त्र हो। म त्यसलाई प्रश्न गर्न चाहन्छु। गणतन्त्रमा, लोकतन्त्रमा जनताबाट निर्वाचितहरूको शासन हुन्छ। जनताको निर्वाचितहरूको शासन छ त नेपालमा। निर्वाचन हुनु ठुलो कुरा होइन, निर्वाचन त पञ्चायतकालमा पनि हुन्थ्यो, पञ्चहरूको चुनाव पञ्चायतकालमा हुँदैन थियो। किन त्यसलाई प्रजातन्त्र भनिएन? किनकि त्यहाँ राजाको हैकम चल्थ्यो। त अहिले जित्नेहरूको कुरा चलिरहेछ कि पार्टीको हैकम चलिरहेको छ? अहिले सांसदहरू पार्टीको कठपुतली छ, निर्वाचित संस्थाहरू पार्टीको एउटा औजार छ, पार्टीको अङ्कुश चलिरहेछ। गैर निर्वाचित संस्था निर्वाचित संस्थामाथि शासन गरिरहेको स्थिति छ। त्यसलाई हामी लोकतन्त्र भन्न मिल्दैन। पार्टीको सर्वोच्चतालाई, पार्टीको शासनलाई लोकतन्त्र भन्न मिल्दैन। लोकतन्त्र भनेको जनताको सर्वोच्चता हुन्छ, जनताबाट निर्वाचितहरूको कुरा चल्छ, त्यसलाई हामी लोकतन्त्र भन्छौँ। त्यसलाई बुझ्नको लागि म दुईवटा देशको उदाहरण दिन्छु, एउटा अमेरिका, एउटा चाइना। चाइनामा पनि राष्ट्रपति शासन छ, अमेरिकामा पनि राष्ट्रपति शासन छ। अमेरिकाको राष्ट्रपति जनताबाट निर्वाचित हुन्छ, राष्ट्रपति जितिसकेपछि त्यसमा पार्टी भन्ने हुँदैन। अहिले पनि पार्टी छ, चुनावमा भाग लिन्छ दुईवटा पार्टी, तर जितिसकेपछि पार्टीको केही पनि चल्दैन त्यो देशमा। तर चाइनामा कम्युनिस्ट पार्टीले चाहेको मान्छे राष्ट्रपति हुन्छ, त्यसमा कम्युनिस्ट पार्टीको वर्चस्व छ। कम्युनिस्ट पार्टीको अध्यक्ष हट्यो भने राष्ट्रपति पद गयो। त्यसमा जनताको सर्वोच्चता भन्न मिल्दैन, कम्युनिस्ट पार्टीको सर्वोच्चता छ। सिधै भन्छ त्यो देशको मान्छेले चाइनामा कम्युनिस्टको शासन छ। यस्तै नेपालमा भनोस् न यी चोरहरू कि पार्टीको शासन छ, भन्नलाई लोकतन्त्र भन्ने, देखाउनलाई लोकतन्त्र भनेर दाँत देखाइदिने, चपाउने हात्तीको अर्कै दाँत राख्ने जो छद्मवेशी पोलिटिक्स छ, जनता बुझ्न सकिरहेको छैन। यही इन्डियामा तपाईँ जानुहोला, त्यहाँ पनि बहुदलीय शासन छ, धेरै पार्टीहरू छन्, तर निर्वाचित संस्थाको वर्चस्व छ, पार्टीको होइन। नरेन्द्र मोदीको नाम सुनिराख्नु भएको छ। नरेन्द्र मोदीजी कहिले भाजपाको अध्यक्ष बनेन, संसदीय दलको नेता हो, भाजपाको संसदीय दलको नेता हो। संसदीय दलको सुपरमेसी छ, निर्वाचितहरूको सुपरमेसी छ, गैर निर्वाचित भाजपाको सुपरमेसी होइन। तर यही हेर्नु यो देशमा नेपालमा काङ्ग्रेस पार्टीभित्र पनि दल छ, एमालेभित्र पनि संसदीय दल छ, जसपा पार्टीहरूभित्र पनि संसदीय दल छ। राम सहाय यादव संसदीय दलका नेता थिए, उपेन्द्र यादव भन्यो तपाईँ हट्नु, सिट खाली भयो, उपेन्द्र जितेर आउनु। पार्टीको वर्चस्व छ नेपालमा, संसदीय दलको होइन। संसदलाई चाह्यो भने पार्टीले हटाइदिन्छ, जितेको मान्छेलाई पार्टीले हटाइदिने पार्टी सुपरमेसी छ। अरू देशमा पार्टीको हैकम चल्दैछैन। अमेरिकामा पार्टीले भन्दैमा राष्ट्रपतिको केही पनि फरक पर्दैन, इन्डियामा भाजपाले भनेर मोदीलाई केही फरक पर्दैन, पार्टीको त्यस्तो अधिकार छैन। तर नेपालमा पार्टी सुपरमेसी छ। चाइनामा वान पार्टी सुपरमेसी, नेपालमा मल्टिपल पार्टी सुपरमेसी, जसलाई हामी लोकतन्त्र मान्दैनौँ। लोकतन्त्र नभएर हामी लाचार भइरहेका छौँ, त्यसलाई हामी जनताप्रति ठगैती भनेका छौँ। जनता लडेको थियो, जनतालाई मालिक बनाउने लोकतन्त्रको लागि हामी लडेका थियौँ। हिजोको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन जनतालाई मालिक बनाउनु भएको थियो, तर आज जनता शासित छन्, जनता लाचार भयो, पार्टीका नेताको हालीमुहाली छ। यसैले तपाईँ बुझ्न सक्नुहुन्छ कि हामी लोकतन्त्र ल्यायो कि ल्याएनौँ। हामीले गर्वले भन्छौँ हामी सङ्घीयता ल्यायौँ, समानुपातिक ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ। मलाई बताउनु कहाँनिर छ त्यो सङ्घीयता? आएको त भयो त 5-6 वर्ष, के पाउनुभयो? सङ्घीयताका लागि भन्नेहरूसँग अब सोध्न बेला आयो कि आएन? समानुपातिक भन्नेहरूसँग सोध्न चाहन्छु, कसले समानुपातिक कोटा पायो? समानुपातिक कोटा कसले पाइरहेछ? आरक्षणको अधिकार त गरिब पिछडेको लागि हुन्छ, जसको पहुँच छैन त्यसले पाउनुपर्ने हो समानुपातिक कोटा। नेपालमा त खस आर्य ब्राह्मणले पाउँछ, शासकले आरक्षण पाउने दुनियाँमा सुन्नु भएको छ? नेपालमा छ त्यो व्यवस्था, शासकले आरक्षण पाउने नेपालमा छ। तपाईँले कहीँ जानु पर्दैन, काङ्ग्रेस एमाले सोध्नुहोस्, आर्जु देउवा कुन वर्गको हो, कुन कम्युनिटीको हो? राणाहरू शासित थिए के आर्जु जस्तो धनी मनी मान्छे के लाचार गरिब घरको हो? एकनाथ ढकाल सुनिराख्नु भएको छ, एमाले बनाएको सांसदहरू के गरिब तब्काको हो? कसरी बने तिनी सांसद? जति सांसद बनिरहेछ नेताको अगाडि पछाडि गर्ने, कोही दलितको नाउँबाट पनि होला, कोही मुसलमानको, कोही मधेसीको, त मधेसीको होइन, नेताजीको हो। नेताजीको अगाडि पछाडि गर्ने मान्छे हो, जनताको होइन। हो जनताको जसले भन्छ उसँग सोध्नु, जसले भन्छ जनताको हो भने उसँग सोधिदिनुहोस् तपाईँले कि तिमीले 4वटा ब्यालेटमा छाप लगाएको थियो, तपाईँहरूले पनि 4वटा ब्यालेटमा छाप लगाउनु भएको थियो, दुईवटा प्रत्यक्ष दुईवटा समानुपातिक। मलाई देखाइदिनुहोस् कि 4जना कसले जित्यो, तपाईँको ब्यालेटबाट 4जना कसले जित्यो देखाउनुहोस्। कस्तो लोकतन्त्र हो कि भोटरलाई थाहै छैन कसलाई मैले जिताएँ, कसले जिताउनु भयो तपाईँ, 4जना को जित्यो? यति थाहा नहुने लोकतन्त्र समानुपातिकको के काम? हामी भनेका छौँ समानुपातिकको लागि हामी लडेका थियौँ, समानुपातिक एजेन्डा ठिक छ, समानुपातिक भनेको गरिब उत्पीडित अल्पसङ्ख्यकको लागि हो। आज बहुसङ्ख्यक र उन्नत वर्गले दुरुपयोग गर्यो, गलत ढङ्गले उसको बन्ध्याकरण गरिदियो, बिगाडिदियो त्यसलाई। सङ्घीयता भनेको महान कर्म हो, लोकतन्त्रको उत्कृष्ट व्यवस्था हो। तर नेपालमा 3 टायर राज्य कहिले पनि 3 हुँदैन, 1 राज हुन्छ, विभिन्न राज्य मिलेर सङ्घ बन्छ। तर नेपालमा 3 राज, राज्यको 3 टायर बनाइदियो, 761वटा सरकार बनाइदियो, अधिकार पहिचानविहीन प्रदेश बनाइदियो र यसलाई सङ्घीयता नाम राखिदिएको छ। प्राकृतिक साधन स्रोत गाउँमा, राजस्व र सुरक्षा केन्द्रमा न अधिकार छ न पहिचान छ। हिजो 22 जिल्लाको मधेस 8 जिल्लामा ल्याइदियो। वीरगञ्ज राजधानी हुन्छ भन्ने चोरहरूसँग सोध्न चाहन्छु, तिमीहरूले सङ्घीयता आयो भने वीरगञ्जमा राजधानी हुन्छ भनेको थियो, 22 जिल्लाको एउटा मधेस प्रदेश बन्छ भनेको थियो। यी चोरहरू आजकल जवाब दिँदैन। हामी जान्न चाहन्छौँ के भयो? यस्तो ठगैती गर्ने, जनताप्रति धोका दिने, जनतालाई गद्दारी गर्ने यस्तो व्यवस्थालाई हामी कसरी मान्ने? त्यसैले जे जस्ती तपाईँ हामी हेरिरहेका छौँ सबै धोकाको पुलिन्दा हो। यो संविधान भनेकै गद्दारीको दस्तावेज हो, धोकाको पुलिन्दा हो। यो व्यवस्थाले देशको भलाइ गर्दैन जो हामी हेरिरहेका छौँ। त्यसैले 601मा प्रभु शाहले संविधान सभा मैले भनेका थिएँ, तिमीहरूले जनआन्दोलनप्रति धोका दिँदैछौ, मधेस आन्दोलनप्रति गद्दारी हुँदैछ, जनयुद्धप्रति गद्दारी हुँदैछ, यो व्यवस्था देशलाई बर्बाद गर्छ, म यसको साक्षी बन्न सक्दैन भनेर 601मा एकजना प्रभु शाह विरोधमा खडा भयो। तपाईँहरू सुन्नुभयो होला। मैले यहाँ भन्न चाहन्छु, यदि कसैले भन्छ यो ठिक हो भने जति पनि आन्दोलनमा नेपाली जनताले साथ दियो, जनआन्दोलनमा तपाईँहरू कुनै कसर बाँकी छोड्नु भएन, मधेस आन्दोलनमा तपाईँहरूले कुनै कसर बाँकी छोड्नु भएन, जनयुद्धमा पनि तपाईँ कुनै कसर बाँकी छोड्नु भएन, थरुहट आन्दोलनमा पनि तपाईँ छोड्नु भएन। कुन आन्दोलन छ जसमा तपाईँहरू हुँदैन? सबै आन्दोलनकारीहरू अहिले सरकारमा छ, नयाँ पुरानो सबै पार्टी सरकारमा छ, सबै आन्दोलन गर्नेहरू अहिले सरकारमा छ। ती आन्दोलनकारीको एजेन्डा के भयो? हामी सोध्न चाहन्छौँ, मधेस प्रदेश हिजो वीरगञ्ज कस्तो थियो? मधेस आन्दोलन नहुँदा वीरगञ्जको अवस्था, हिजो पहाडभरिका मान्छे पढ्न वीरगञ्ज आउँथ्यो, पहाडभरिका मान्छे दबाई गराउन वीरगञ्ज आउँथ्यो, पहाडका मान्छे नोकरी खोज्न वीरगञ्ज आउँथ्यो। वीरगञ्ज देशको एउटा सुन्दर नगरी थियो, दुनियाँ उदाहरण बन्थ्यो वीरगञ्ज। आज उजाड वीरगञ्ज, आज भद्रगोल वीरगञ्ज, आजकल भ्रष्टाचारको केन्द्र वीरगञ्ज, आज भागदौड गर्ने वीरगञ्ज जस्तो भएको छ। देशको प्रमुख सहर आज कुन नम्बरमा छ? मधेसी ठेकदारसँग सोध्छौ कि सोध्दैनौ? उपेन्द्र यादवको अगाडि पछाडि गर्ने मान्छेसँग सोध्ने कि नसोध्ने कि तपाईँको पार्टी अहिलेसम्म मधेसको ठेक्का लिएर बसेको छ, मधेसमा राज गर्दैछ, मधेसको यो दुर्दशाको जवाब तपाईँ दिने कि नदिने? वीरगञ्जको यो बेहालको जवाब कोसँग सोध्ने? यो ठेकदारसँग सोध्ने कि नसोध्ने? थरहोट आन्दोलन गर्नेहरू अहिले सरकारमा छ, थारूको दुर्दशाको बारेमा कोसँग सोध्ने? कि त तिमी भन्नु पर्यो थारूहट आन्दोलनप्रति घात भयो, कि त भन्नु पर्यो मधेसी आन्दोलनप्रति घात भयो भने तपाईँले किन यसरी गरिराख्नु भएको छ? हिजो त यिनैहरूले के भन्थ्यो भने देउवा मधेस विरोधी हो, ओली मधेस विरोधी हो, मधेसमा आउन दिनु हुँदैन, काङ्ग्रेस एमाले माओवादी सबै पहाडिया पार्टीहरू मधेस विरोधी हो भन्नेहरूसँग सोध्न चाहन्छु। आजकल त एक मिनट पनि अलग बसिराख्नु भएको छैन। देउवाको आशीर्वादमा जसो मधेसमा सरकार चलाउनेहरू, ओलीको आशीर्वादमा सरकार चलाउनेहरूसँग सोध्न चाहन्छु, अब देउवाजी राम्रो हुनुभयो, अब ओलीजी ठिक हुनुभयो? तपाईँले कुर्सी नपाएपछि मधेस विरोधी, कुर्सी पाएपछि मधेस पक्षधर जो नाटक गरिराख्नु भएको छ बन्द गर्नुहोस्। मधेसी जनतासँग हामी अपिल गर्न चाहन्छौँ कि तपाईँ जुन उद्देश्यबाट मधेस आन्दोलन गर्नुभएको थियो त्यो महान थियो, ती महान थिए, ती गद्दार नेताहरूले त्यसलाई बेचे, मधेस बेचेर स्वार्थपूर्ति गरिरहेका छन्, मधेसलाई भजाएर निजी स्वार्थपूर्ति गरिरहेका छन्, त्यसलाई चिन्न जरुरी छ। र हामी भन्छौँ यी ठगहरू बहुरूपियाहरू जबसम्म सत्तामा रहन्छ, नेताको रूपमा रहन्छ, हाम्रो कल्याण हुनेवाला छैन। त्यसैले म फेरि भन्न चाहन्छु, यो धरतीलाई माथि उठाउन, नेपाललाई एउटा सफल नागरिक बनाउन, देश बनाउन हामी आम जनता शासन सत्तामा आउन जरुरी छ र हामीले गरेका कामहरू दुनियाँलाई बताउन चाहन्छौँ। कैयौँले भन्न सक्छ कि प्रभु साह पनि त पुरानै सांसद हो, पुरानै नेता हो, के गरेर भन्न सोध्न सक्छ। हामी कहिले केन्द्रको पोलिटिक्स गरेनौँ, कहिले काहीँ अफवादमा हामीलाई मौका प्राप्त भयो। मैले एकचोटि सुनाउन चाहन्छु, म 6 महिनाको लागि सहरी मन्त्री बनेको थिएँ। 6 महिनाको लागि मैले सहरी मन्त्री बनेको थिएँ र सहरी मन्त्री म बनेको बेला 6 महिनामा 7,400 करोड तराई मधेसलाई मैले उपहार ठेका गरेको थिएँ। वीरगञ्ज मात्र होइन, तराईको जति सदरमुकामहरू छ सहरी मन्त्रालयको ठेकाबाट आज, सहरी मन्त्रालयको पैसाबाट आज थोरै हँसेको छ, थोरै सुधारेको छ। 6 महिनामा प्रभु शाहले 7,400 करोड मधेसलाई दिन सक्छ भने प्रभु साह 6 वर्ष भएको भए के हुन्थ्यो? एउटा मन्त्रालयबाट, सहरी मन्त्रालयबाट यति दिन सक्छ भने यदि सबै मन्त्रालयको नेतृत्व प्रभु साह भएको भए के हुन्थ्यो? काम गर्ने नगर्ने यति काफी होइन, काम गर्ने र चोर यति काफी होइन। कसैले भन्छ भने उसलाई सोध्नु, झापादेखि कञ्चनपुर, मेचीदेखि महाकालीका जति सदरमुकामहरू छ, जो आज केही काम भएको छ भने प्रभु शाहको कारण भएको छ। यदि मेरो ठाउँमा अरू मन्त्रीको भएको भए, मभन्दा अगाडि पनि मन्त्री थिए, म हटेपछि पनि मन्त्री छ, मलाई एकचोटि देखाउनुहोस्। किन प्रभु शाहकै टाइमको छ? मैले सिग्नेचर गरेको कामहरू भन्दैछु, म हटेर छोडेको होइन। 7,074 अरबको ठेका मैले निकालेको थिएँ, त्यसमा गौरव छ। 6 महिनामा, त्यो पनि कुन जेठमा म मन्त्री बने, कार्तिक झन्डै कार्तिक वरिपरि म हटेँ। त्यो काल खासै ठेका गर्ने टाइम होइन। त्यो बेला 6 महिनामा 7,400 करोडको ठेका गर्ने, आज त्यही ठेका जहाँ पनि त्यही ठेकाले गर्दा सदरमुकाममा पिच मान्छे हेरेका छन्, ढलान नाला अलिकति सहरी पूर्वाधार हेरेको छ। तराई मधेस सहरी मन्त्रालय चिन्यो। 6 महिनामा सहरी मन्त्रालय जनतालाई सहरीको फिलिङ मैले गराउन सकेँ। त्यो कैयौँले भन्छ रौतहटमा गरेको छ, म भन्छु मलाई मौका मिलेको बेला तपाईँको गाउँ सहर जुन पनि जिल्लाको मान्छे हो त्यसलाई सुन्ने गरी भन्न चाहन्छु। तपाईँले कसैले भ्रमित गर्न सक्छ कि प्रभु साह आफ्नो जिल्लामा गरेको सुनेको छु, होइन, मलाई त कुनै मौकै मिलेको छैन, मिलेको छ भने मैले सुनाइरहेको छु। यति कुन मन्त्री हो 6 महिनामा जसको मन्त्रालयको सिलिङ थियो 39 अरब, मेरो मन्त्रालयको जम्मा बजेट कति थियो? 39 अरब। मैले ठेका कति निकालिदिएँ 6 महिनामा? 74 अरब। त्यसलाई कुशल भन्छ, आँटवाला भन्छ, गर्ने मान्छे भन्छ कि असक्षम भन्छ, विचार गर्न भन्छु। लुट्ने मान्छे भन्छ कि गर्ने मान्छे भन्छ, विचार गर्न भन्छु। मधेस तराईले कस्तो चिन्ने भने यही काफी होइन। आजकल कैयौँ नेताले के बोल्छ, चुनावमा एउटा बोलिदिन्छ, चुनावपछि मुक्रिहाल्छ। आजकल कैयौँ नेताले भनेका थिए म यति रोजगारी दिन्छु, चुनाव सकेपछि भन्छ 165मा एउटा सिट जितेर कसरी रोजगारी दिन्छ? म त्यसलाई शून्य गरी भन्न चाहन्छु। प्रभु साह एउटा सांसद थियो र मैले भनेको थिएँ सांसदको हैसियतमा, जबकि म कम्युनिस्ट गठबन्धनको माओवादी उम्मेदवार थिएँ, मैले भनेको थिएँ कि घर घरमा म ग्यास चुल्हा बाँड्छु। म भनेको थिएँ कि छात्राहरूलाई म साइकल दिन्छु। मैले भनेको थिएँ। जुन पार्टीमा मैले थिएँ तिनी सबै मेरो विरुद्धमा आयो, सरकारले कुनै कार्यक्रम नगर्ने स्थिति बनाइदियो। तर मैले भनेको छु, त्यति बेला मैले जनतालाई भनेन कि कम्युनिस्ट पार्टीको सरकार बन्छ र मलाई मेरो कुरा चल्छ भने गर्छु भनेको थिएन। म गर्नुपर्छ। म आज गौरवका साथ भन्छु, म निजी पैसाले निजी प्रयासले आजको देशले सुन्ने गरी म भन्न चाहन्छु, छ त्यस्तो सांसद जसले 14,000 साइकल बाँडेको होस्, 27,000 ग्यास चुल्हा बाँडे, 27,000 ग्यास चुल्हाको पैसा निकाल्नुहोस् एकचोटि। 27,000 ग्यास चुल्हा बाँडे, 14,000 छात्रालाई मैले साइकल दिएँ, सरकारको पैसा होइन, निजी प्रयासबाट। छ त्यस्तो सांसद बोलेको कुरा मरेर पनि गर्न सक्ने सामर्थ्य राख्ने मान्छे हामी हौँ, तपाईँ हामी हौँ। त्यस अर्थमा पनि म भन्न चाहन्छु, यदि तपाईँभित्र इमान्दारिता छ भने सबै कुरा गर्न सक्नुहुन्छ। आजकल इमान्दारको खडेरी छ, बोलीको ठेकान नभएको नेताहरूको छ, मौका अनुसार माहौल अनुसार कुरा फेल्ने नेताहरू भयो, छदमबेसी नेताहरू भयो, जसको कारण देश बर्बाद भइरहेछ। त्यसको जवाब हामी तपाईँ दिन जरुरी छ। हामी त्यति बेला भनेका थियौँ गाउँलाई हामी सहर बनाइदिन्छौँ, मान्छे पत्याउन छोडेको थियो। अहिले हामी भनेका छौँ नेपाललाई सफल बनाउँछौँ, जनतालाई हामी मालिक बनाउँछौँ भनेर छोड्छौँ, गरेरै छोड्छौँ, हेर्नु होला। त्यति बेला पनि मैले त्यसरी भनेका थिएँ कि यो गाउँलाई म सहर बनाउँछु, मान्छेले हाँसो गर्थे। म यो पुरानो बाटोघाटो पूर्वाधारलाई आधुनिक बनाउँछु, गाउँ सहर बन्न सक्छ, नेपाल विकसित देश बन्न सक्छ, जसरी आज हामी भनिरहेछौँ। त्यति बेला भन्दा मान्छेले हाँसो गर्थ्यो, कहाँबाट गर्छ, सांसदको कति आउँछ र बजेट? त्यति बेला 10 लाख थियो। जुन बेला म भनिरहेको थिएँ त्यति बेला सांसदको कोषमा 10 लाखको बजेट आउँथ्यो। तर आज हेर्नुहोस्, जनताको विश्वास भएपछि जे पनि हुन्छ। जनताको विश्वास भएपछि बजेट छैन भने बजेट हुन्छ, मान्छे छैन भने मान्छे हुन्छ, नसोचेको काम हुन्छ। म आफै उदाहरण छु। आजको डेटमा रौतहटमा 300 किलोमिटर सडक जनताको योगदानमा मद्दतमा हामी निकाल्यौँ। GPS location राखेर सिधा सिधा सडक निकाल्यौँ। कुनै सडक निकाल्न प्रभु साह गएको थिएन, मैले आह्वान मात्र गरेको थिएँ। जनताको मद्दतमा बिना मुआब्जा बिना बजेट 300-300 किलोमिटर सडक सम्भव छ? 1 किलोमिटर सडकमा 1.5 बिघा जग्गा लाग्छ। 1 किलोमिटर सडकमा जग्गा नाप्ने हो भने व्यक्तिको निजी जग्गा 1.5 बिघा लाग्छ, त 300 को 450 बिघा जनताले दान गरे, 450 बिघा जग्गा जनताले दान गर्यो र आज रौतहटमा विकास देखिएको छ। आज नेपालमा किन जनताले त्याग गर्दैन? किन जनतालाई विश्वास छैन यी चोर नेतामाथि? चोर नेता चोरी गरिरहेछ, त्यसैले जनता दिन चाहँदैन। तपाईँ हेर्नुभयो, भर्खर राम मन्दिरको उद्घाटन थियो, गाउँ गाउँमा जाम, गाउँ गाउँमा यज्ञ, गाउँ गाउँमा पैसा जोड्ने हो भने अर्बौँ रुपियाँ जनताले दान गरिदिए। हामी जुन गाउँमा जान्छौँ चलिरहेको छ यज्ञ, कसै सरकारी ढेउवा छैन, मान्छे आफै उठाएको छ। भित्रको श्रद्धा भएपछि जे पनि हुँदो रहेछ भने हामी देखेका देखेनौँ। आजकल नेपालमा श्रद्धा किन हरायो? हिजो माओवादी प्रचण्डको लागि जान दिनेहरू आज बोली पनि दिँदैन, भोट पनि दिँदैन। के भयो त्यस्तो? धोका भयो, गद्दारी गरे, त्यसका कारण जनता क्षुब्ध भएको छ। हामी चाहन्छौँ यो विश्वासलाई माथि उठाउन चाहन्छौँ। यदि जनताको विश्वास नेतामाथि छैन भने देश बन्न सक्दैन। हामी जनतालाई एकचोटि आश्वस्त गर्न चाहन्छौँ, सही र गलत चिन्न भन्न चाहन्छौँ। तपाईँ हामी सही र गलत चिनेनौँ, सही र गलत चिनेनौँ भने हामी धोका खान्छौँ। अहिले देशमा धोका भइरहेछ, किन हामी चिन्न सकिरहेको छैनौँ, बहुरूपिया चिन्न सकिरहेको छैनौँ। ओरिजिनल छाटिएको छ, डुप्लिकेटहरू सिंहासनमा पुगेको छ। यसलाई अन्त गर्न चाहन्छौँ र हामी आम जनता पार्टी बनाएका छौँ। म फेरि यो समारोह मार्फत केही इस्यु, जनताको इस्यु उठाएका छौँ, त्यो विषय रिपिट गर्न चाहन्छौँ। हामी चाहन्छौँ देशबाट भगौडा वर्गको अन्त चाहन्छौँ, भगौडा वर्गको लुटलाई रोक्न चाहन्छौँ। अहिले नेपालमा दुई किसिमको मान्छे विदेश गइरहेछन्। एउटा विदेशबाट कमाउन गइरहेछन्, विदेशबाट कमाएर पैसा नेपाल ल्याइरहेछन्। अर्को नेपालीहरू जो ओहदामा बसेका छन्, ठुल्ठुला नेताहरू, ठुल्ठुला पदमा बस्नेहरू लुट्ने र विदेशमा राखेर विदेशमा लगेर थुपार्ने, त्यहीँ राज गर्ने भन्ने टाइपको छ। एउटा देश लुटेर विदेश जानेहरू छ, एउटा विदेशबाट कमाएर नेपाल ल्याउनेहरू छ। हाम्रो नेपाली को हो? जसले विदेशबाट कमाएर नेपाल पैसा ल्याउँछ त्यो हाम्रो नेपाली हो। जसले नेपालीले लुटेर विदेश लगिरहेछ त्यो अङ्ग्रेजहरू हो। जसरी इन्डियालाई लुटेर बेलायत लान्थ्यो त्यस्तै नेपालको टोपी लगाएर नेपाल लुटेर विदेश लानेहरू हाम्रो होइन, त्यसको विरुद्ध लड्न चाहन्छौँ। यसमा तपाईँहरूको मद्दतको जरुरी छ। हामी दलतन्त्रलाई उखाड्न चाहन्छौँ। दलतन्त्र जो मनमानी गरिरहेछ त्यो पनि जवाबदेही हुनुपर्छ। जसरी दलको कुरा, पार्टीको कुरा सांसदले मानेन भने सांसदको पद जान्छ, त पार्टीले जनताको कुरा मानेन भने उसको पनि पद जानु पर्नु पर्यो, त्यसले पनि जवाबदेही हुनु पर्यो। यदि जनताको कुरा मानेन मेयर साहेबले, विधायक साहेबले, सांसद साहेबले या पार्टी साहेबले, त्यो पार्टीले राजीनामा दिनुपर्छ, त्यो पार्टीले पद छोड्नुपर्छ। जनताप्रति धोका दिने, जनतालाई गद्दारी गर्ने पार्टी र संसदलाई बस्ने हक छैन। नेताको धोका दिनेको पद जाने अनि जनताको धोका दिनेको पद नजाने हामीले स्वीकार्य छैन। यदि देशमा जनता मालिक हो भने जनतालाई धोका दिने, जनतालाई अपमान गर्ने पार्टी र जनप्रतिनिधिको जवाबदेही हुनुपर्छ, पद जाने बनाउनुपर्छ। यसको लागि हामीलाई साथ दिनु भन्न चाहन्छौँ। हामी चाहन्छौँ देशमा सही राजस्व नीति होस्। आजको डेटमा राजस्व नीति विभेदकारी छ, राजस्व नीति लुटकारी छ। तपाईँ हामी बोर्डरमा छौँ, भन्सार कानुनमा एउटा रुल छ, त्यस्तै नेपालको कानुनमा अर्को रुल छ। हामी त्यसको अन्त गर्न चाहन्छौँ। आजकल तपाईँ हेरिराख्नु भएको छ, इन्डियन बाइक हेऱ्यो समातिन्छ, खाद नेपाली सरकार दिँदैन, इन्डियाबाट ल्याउनु भने समातिन्छ। सरकार भनेको दिनुपर्ने हो कि खोज्नुपर्ने हो? खाद दिन नसक्ने, नेपालबाट ल्याउने बित्तिकै खोजिदिने, त्यो स्वीकार्य हामीलाई छैन। प्रभु शाहले भनेको छ यो हाम्रो धरती हो, धेरै फिरिङ्गीहरू आए हामीलाई दुख दिन, यो दुख हामीलाई स्वीकार छैन। तिम्रो कारणले हामी इन्डियन मोटरसाइकल ल्याएका छौँ, इन्डियाभन्दा बढी कर राखिदिरहेछ नेपालमा, जसको कारण इन्डियामा सस्तो हुने, नेपालमा महँगो हुने। त्यही मोटरसाइकल जुन फ्याक्ट्रीबाट निस्किन्छ नेपालमा 3 लाख पर्छ र इन्डियामा 1 लाख पर्छ। किन त्यस्तो भयो? फ्याक्ट्री त एउटै रेटमा बेचिया थियो, तर यहाँ सरकारले 4 गुणा बढी ट्याक्स राखिदिने, इन्डियाभन्दा 4 गुणा बढाइदिने र विकास 1 गुणा गर्ने, 4 गुणा बढाइदिने, 1/4 विकास गर्ने जो कन्डिसन छ, जसको कारण हामी इन्डियन सामान उपभोग गर्छौँ। यदि मोटरसाइकल इन्डियाभन्दा सस्ता राखिदियो भए के हुन्थ्यो? इन्डियामा जो ट्याक्स छ त्योभन्दा कम ट्याक्स नेपालमा राखिदियो भने मोटरसाइकल नेपालमा सस्तो हुन्छ कि हुँदैन? यदि नेपालमा सस्तो पायो भने तपाईँ इन्डियाबाट मोटरसाइकल किन्न जानुहुन्छ, 4 चक्का गाडी इन्डियन लिनुहुन्छ, अनि तिमी ट्याक्स जे पाए त्यही राख्ने, चामल यहाँभन्दा यहाँ ट्याक्स बढाइदिने, कपडामा ट्याक्स यहाँ बढाइ, सबै चिजमा ट्याक्स बढाइदिएपछि तपाईँ सस्तोको लागि इन्डिया जानुहुन्छ, नत्र किन जानु पर्यो नेपालको मान्छे? तिम्रो कुकर्मको कारण हामी इन्डिया जान बाध्य छौँ। इन्डिया गयो कि सामान खोजिदिने। ल मानौ हामीले 10,000को सामान किनेर ल्यायौँ, भन्सार कटाएका छैनौँ, त्यो 10,000 खोज्दा त ठिकै होला, 10,000 खोज्यो भने ठिक छ। तपाईँको मोटरसाइकल खोजिदिने, तपाईँ मान्छे समातेर पुलिसमा बुझाइदिने, अनि तपाईँले त्यही मूल्याङ्कन गरेर जतिको सामान छ माल सामान त्यति वापस तपाईँको मूल्याङ्कन गरेर दुहुने। 10,000को गल्ती गरेछ भने 10 लाख तिर्नुपर्ने, त्यो उचित हो? यदि यो उचित हो, तिर्नुपर्छ भने अरू कानुनमा लागू हुनुपर्छ कि पर्दैन? एउटा उद्योगपतिले उद्योगमा 100 क्विन्टल उत्पादन गर्छ, राजस्व कहीँ 70 क्विन्टलको दिन्छ भने त्यहाँ पनि त त्यस्तै समात्ने सब सामान, त्यहाँ पनि मालिकलाई लगेर थुन। यदि भन्सारमा गल्ती गर्नेलाई मोटरसाइकल समातिदिन्छौँ, मान्छे समातिदिन्छौँ, त्यस्तै उद्योगपतिको पनि समात। एउटा ट्याक्स तिर्ने मान्छे जसरी काठमाडौँमा हेरिराख्नु भएको छ, वीरगन्जमा हेर्नुहुन्छ, लाभ कर त बुझ्नुहुन्छ, आम्दानी कर। एउटा घरमा भाडा लगाउँछ, घरवालाले भाडाको कर तिर्दैन, वकिल साहेबले पैसा लिन्छ कर तिर्दैन, डाक्टर साहेबले पैसा लिन्छ कर तिर्दैन, पत्रकार साहेबले पैसा लिन्छ कर तिर्दैन। त त्यो पनि समात्यो भने त्यो पनि मान्छे सही समात, मोटरसाइकल सही समात, त्यसले पनि समात्न। त त्यसलाई खालि कर अनुसारको दण्ड दिने, तर भन्सारवालालाई सबै सामान समातेर लगिदिने, त्यसलाई हामी विभेदकारी बनेका छौँ। यो हामीलाई स्वीकार्य छैन। यदि राजस्वमा समात्ने नियम हो भने सबै कानुनमा बनाऊ, सबै कानुनमा एउटै बनाऊ, समातेर दण्डित गरेर यदि पैसा आउने हो भने सबैमा त्यस्तै कानुन बनाऊ। मधेसको मान्छे यति कमजोर छैन कि तिमीले कोडा वर्षाएर पनि हामी सहेर बस्ने, तिमीले जो पाए त्यही गरेर सहने स्थिति छैन। अगर पुलिसले मानेन भने हामी त्यसको काउन्टरमा IT army बनाउन नपरोस्। यदि पुलिसले जनतालाई दुख दिख राख्यो भने म फेरि भन्न चाहन्छु, यो छिनछोड बन्द गर। छिनछोड गरिराख्यो सुनेन भने बाध्य भएर जनताको छोराछोरी IT army भर्ना हुनुपर्ने हुन्छ र त्यसलाई हामी रोक्छौँ। हामी भन्छौँ तिमी राजस्व घटाऊ, सस्तो बनाऊ इन्डियाभन्दा, गर्न सकिन्छ। तपाईँले कैयौँले भन्छ कर नलिएर कसरी चल्छ? म भन्छु मेरो मौलापुर नगरपालिकामा मेरो श्रीमती हो त्यहाँ मेयर, 1 रुपियाँ कर लिँदैन, त्यो चलेको छ कि छैन? ती चोर सरकारसँग सोध्न चाहन्छु, ती चोर सरकारहरूसँग सोध्न चाहन्छु, तपाईँले कसैले भन्यो कि बिना कर कसरी देश चल्छ त्यसलाई सुनाउनुहोस्। प्रभु शाहको नगरपालिका हो जसको उसको श्रीमती मेयर छिन्, त्यसले 1 रुपियाँ पनि कर लिँदैन, विवाह शुल्क दर्ता नवीकरण के के केही पनि लिँदैन, मालपोत कर कुनै कर शून्य, कर शून्यबाट पनि नगरपालिका सफल ढङ्गले चलेको छ कि छैन? त्यो नगरपालिका उल्टै बिजुली माफ, पानी माफ, कसैसँग लिनु छैन र दिने काम मात्र गर्छ। सम्भव छ गर्ने मान्छेको लागि, यदि नेता इमान्दार भयो भने सबै थोक गर्न सकिन्छ भन्ने कुरा उदाहरण मौलापुर काफी छ, प्रभु शाह काफी छ भन्ने त सुनाइरहेछौँ हामीले। त्यसैले तपाईँ दुनियाँलाई हामी भन्न सक्छौँ कर घटाउँ। त्यत्रो ठुलो इन्डिया थोरै करमा काम चलिरहेछ, यत्रो विकास भइरहेछ, सरकारमा केही गर्नु छैन। नेपालमा 4 गुणा बढी कर बढाएपछि महँगी बढ्दैन, अनि महँगी बढेपछि सस्तोको लोभमा मान्छे इन्डिया गइरहेछ। त्यसैले हामी भन्छौँ भन्सारमा जो अत्याचार भइरहेछ, यदि भन्सारको अत्याचार रोकिएन भने वीरगञ्ज र तराई मधेस बर्बाद हुँदैछ। बचाउने लडाइँ प्रभु शाह लड्दैछ भन्सार विभागमा। भोलि कहिले हामी आह्वान गऱ्यौँ भने यो भन्सार ठप गर्नुपर्छ। हामी भनेका छौँ भन्सारमा लुटकारी प्रावधान बन्द गर, 45% पुरस्कारको व्यवस्था छ। जो पुलिसले तपाईँको समान समाज छ त्यो सरकारको कोषमा जाँदैन, आधा रुपियाँ त्यो पुलिस र कर्मचारीहरू बाँडेर खान्छ। पुलिस किन खटेको छ? भन्सारको कर्मचारी किन खटेको छ? यही कामको लागि होइन, समात्नलाई होइन। समात्नलाई हो त यो 40% किन 45%? समात्नलाई तिमी तलब खाइरहेछ भने 45% किन? हामी प्रश्न गर्ने किन गर्ने? ती पुलिससँग सोध्ने किन सोध्ने? तिमी इमान्दार हो, पैसाको लोभ छैन भने तिमीलाई सलिड गर्छौँ, तर त्यो सामान समातेर आधी बटैया खानेलाई हामी हिर्काउँछौँ, दण्डित गर्छौँ भने हामी आह्वान गर्न चाहन्छौँ। त्यसैले हामी भन्न चाहन्छौँ यो भन्सार विरुद्ध, भन्सारको लुटकारी कानुनको विरुद्ध हामी जो लडिरहेछौँ त्यसमा पर्साको तराई मधेस र खासै वीरगञ्जको साथ सहयोगको जरुरी छ। तपाईँहरूले अनु साथीलाई यो सुनाइदिन म विशेष आग्रह गर्न चाहन्छु। देश समृद्धिको लागि लडिरहेछौँ, समृद्धिको लागि पुँजी चाहिन्छ। पुँजी आज जो देशको पुँजी छ, ब्याङ्कहरू बनाएको पुँजी चलाउनलाई हो, लुट्नलाई होइन। आज देशको पुँजी ब्याङ्करहरू लुटिरहेको छ। ब्याङ्क बनाउने कहीँ पनि दुनियाँमा मान्यता के हो भने ब्याङ्क भनेको पुँजीलाई चलायमान बनाउने हो। पुँजीलाई उसले राख्ने, अर्कोलाई दिने, चलायमान भइराख्ने, नरोक्ने पैसा चलाउनलाई ब्याङ्क बनेको हुन्छ। तर आज ब्याङ्क के को लागि बनाइएको छ? पुँजीपति मुठीभरको स्वार्थको लागि बनाइएको छ। तपाईँ भन्नुहुन्छ मेरो छोरालाई पढाउनु छ, पढाएपछि मेरो घरको दुःख दूर हुन्छ, अलिकति ऋण दिनुहोस्, त ब्याङ्कले भन्छ हुँदैन। तपाईँ भन्नुहोस् मेरो आमा बिरामी छ, दबाई गर्न मलाई ऋण दिनुहोस्, त हुँदैन। छोरीको बिहे गर्नु छ, तिलक दहेज दिनुपर्ने छ, ऋण दिनुहोस्, त हुँदैन। तपाईँ भन्नुहुन्छ मलाई कृषि केही किन्नु छ भने हुँदैन। उसले भन्छ तपाईँ बिजनेस प्लान लिएर आउनुहोस्। हाम्रो धरतीमा कसले बिजनेस प्लानका साथ बिजनेस गर्छ मलाई सुनाउनुहोस्। हाम्रो गाउँको जो दोकानदार छ प्लानका साथ बिजनेस गरेको सुन्नुभएको छ? जो मिल राखेको छ, सेलर राखेको छ, उसले सालमा कति रुपियाँ कमाउँछ त्यसको आकलन छ उसलाई? ब्याङ्कले भन्छ बिजनेस प्लान लिएर आउनुहोस्। तपाईँ जानुहुन्छ कुनै कन्सल्टेन्टलाई पैसा दिनुहुन्छ, नक्कली मक्कली बिल बनाइदिन्छ, एउटा कागज बनाइदिन्छ र ब्याङ्कले तपाईँलाई दिन्छ। त्यो बिजनेस प्लानको हैसियत कसलाई छ? मुठीभर पुँजीपतिलाई छ देशमा, ब्याङ्करहरूलाई मात्र छ। आम जनतालाई त्यो पोलिसी, यस्तो पोलिसी बनाएको छ कि तपाईँ ब्याङ्कमा पैसा राख्नुहोस् तर ननिकाल्नुहोस्। पैसा राख्ने मात्र अधिकार हो हामीलाई, निकाल्ने अधिकार हामीलाई छैन। यस्तो कानुन बनाउने पुँजी मुठीभर पुँजी ब्याङ्कको होल पैसा 5% पुँजीपति चलाउने भइदियो भने के हुन्छ? देश समृद्ध हुन्छ? तपाईँ हामी सबै पैसा बिना रोइराख्ने, कराइराख्ने, हाम्रै पैसा उठाएर ब्याङ्कर मालामाल हुने भएपछि के हुन्छ देशको हालत? आजकल ब्याङ्कको मनमानी चलिरहेको छ। पैसा दिने, ब्याज बढाइदिने, धितो तपाईँको जो धितो राख्नुहुन्छ आफै आफ्नै नाउँमा लिइलिन्छ ब्याङ्क। तपाईँको बिक्री भएन भने नवीकरणै हुँदैन। एक त दिँदै दिँदैन, दिनुभयो भने जालमा फसिहाल्नुभयो। तपाईँले ऋण दिँदैन, आजकल ऋण दिने पनि नपाएको छटपटिरहेकै छ, लिनेहरू पनि छटपटिरहेका छ। त्यो के कहाँको मिठाई भन्थ्यो, खलक सेउ पस्तलक नखलक यस्तो भयो कि ऋण नलिने पनि तडपिरहेछ, ऋण पाएको भए हुन्थ्यो, जसले ऋण लिएको छ त्यो झन् तडपिरहेछ। यस्तो कहीँ नीति हुन्छ? हामी भनेका छौँ ब्याङ्कका लुटकारी प्रावधान बन्द गर। यो ब्याङ्क नेपालको हो, यो पैसा नेपाली जनताको हो, नेपाली जनताले पाउने प्रावधान हुनुपर्छ। ब्याङ्कका ठग्ने लुट्नेहरूलाई कारवाही हुनुपर्छ। हामी लडिरहेका छौँ, त्यसमा तपाईँहरूले साथ दिन जरुरी छ। लघु वित्त सुनिराख्नु भएको छ। लघु वित्त जहाँ सीमित मान्छेहरू लघु वित्तमा छन्, धेरै पनि होइन, 100 पनि होइन, 50-60 वरिपरि छन् देशमा। 10 करोडबाट सुरु गरे आज 10 अरबको हैसियतमा पुगिसक्यो। जो पुँजीपतिले ब्याङ्क खोले, लघु वित्त ब्याङ्क खोले, यदि 10 करोडमा खोल्या थियो भने 5 वर्षमा के त्यस्तो चमत्कार गरे कि ऊ 10 अरब भयो? जबकि नेपालको कानुनले के भन्छ, 10% ब्याज ल्याऊ। अरू गाउँ महाजनमा के भन्छ, 10% मात्र ब्याज ल्याऊ, सालको 10%, सालिना 10% मात्र ब्याज ल्याऊ भन्छ। तपाईँ हामी हेरिरहेछौँ, मुल्की संहिताले, देवानी संहिताले त्यही भन्छ। 10% हो भने त 10 करोडवालाले त 11 करोड हुनुपर्ने हो नि। त्यो पनि ब्याङ्क चलाउन पैसा चाहिन्छ, कर्मचारी राख्न पैसा चाहिन्छ। आजकल लघु वित्तले 1 लाखको कागज गराउँछ, तर 1 लाख कसैको हातमा पाएको छ? कसैले हातमा पाएको छैन। उसले पाउने भनेको 80, 85, धेरैभन्दा धेरै 90,000। अहिलेसम्म जति लघु वित्त काम गरिरहेछ, यदि तपाईँ जान्नुभएछ भने 90,000 भन्दा बढी कोही पनि किसानले, ऋणीले पैसा पाएको छैन। 13 महिनामा तिर्नुपर्छ। 13 महिनामा तिर्नु भनेको कति भयो अन्दाज गर्नुहोस्। त्यो पैसा 1 लाखको कागज गराउने, 80, 85, 90 हजार पैसा दिने र 13 महिनामा पुडी असुली गरिहाल्ने भनेपछि कति ब्याज पऱ्यो? यो ठगैती होइन, यो मिटर ब्याजी होइन हो भने त्यसलाई थुनामा पर्नुपर्ने हो कि होइन? ती किसानहरू जो पीडित भएका छन् ती किसानको पैसा त हो। जो ब्याङ्करले 10 करोडबाट 10 अरब बनाए त्यसलाई 10 करोडको रुपियाँ दिएर बाँकी किसानलाई बाँडिदिनुपर्छ कि पर्दैन? हामीले भनेका छौँ किसानले न्याय पाउनुपर्छ, लघु वित्तबाट पीडितहरूले न्याय पाउनुपर्छ। त्यसको पैसा जो लुटेका छन् लघु वित्तका मालिकहरूले, त्यसलाई हामी दण्डित गर्नुपर्छ, त्यो पैसा फर्काउनुपर्छ। फर्काउनलाई हामी लडिरहेका छौँ। सहकारीहरू पनि लुट भइरहेछ, जनताको पैसा लिमा लिने अनि टाप कस्ने ठगहरू छन्, किसानहरू बर्बाद भइरहेका छन्। त्यसलाई न्याय दिलाउन हामी लडिरहेका छौँ र हामी भनेका छौँ देशको पैसा मुठीभर लुटेराहरू सरकारको कभरमा कानुन बनाई बनाई जो लुटिरहेछ त्यसको संसार तोड्न, त्यो स्वर्गमा आगो लगाउन, जनताको जीवनमा नयाँ उज्यालो ल्याउन हामी एकचोटि लड्नुपर्छ भनेर हामी आम जनता पार्टी लडिरहेको छ। त्यसमा तपाईँहरूको मद्दतको जरुरी छ। हामी हेरिरहेछौँ हाम्रा युवाहरू रोजगारी नपाएर विदेश गइरहेछ। नेपालको कानुनमा छ 10,000 सेवा शुल्क लिने, मेन पावरले कति पैसा लिने भनेको छ कानुनमा? 10,000। तर कति पैसामा गइरहेछ विदेश? 3 लाख, 4 लाख, 5 लाख समेत लिएर विदेश गइरहेछ। त्यो ठगैती हो कि के हो? सरकारसँग सोध्न चाहन्छु, यो मेन पावरहरूले ठगैती गरिराख्दा तपाईँ हिस्सेदार होइन भने किन कारवाही हुँदैन? प्रधानमन्त्रीजी तपाईँ मेन पावरको पैसा चाट्नुहुन्न भने ती ठग मेन पावर किन थुनामा पर्दैन? हामी सोध्ने किन सोध्ने? कानुनमा एजेन्ट राख्ने प्रावधान छैन, तर गाउँ गाउँमा बिना एजेन्ट कोही विदेश गएको छ? एजेन्ट गाउँ गाउँ पछि छ, यो पुलिसले पत्ता लगाउँदैन, तपाईँको खात पत्ता लगाइदिन्छ किनकि त्यसमा पैसा आउँछ। तर एजेन्ट पत्ता लाग्दैन किनकि मन्त्रीजीको आदेश छ, एजेन्टलाई छुनु हुँदैन। मेन पावर त छुनै हुँदैन। तपाईँ नालिस दिन जानुहुन्छ, पुलिस सुँगेर छोडिदिन्छ, पढेर भन्छ उता जानुहोस्। यस्तो दुनियाँमा हुन्छ? एजेन्ट नियम छैन भने एजेन्ट भनेर सिडिओ म होइन, तर म सिडिओ भनेर कसैले पैसा लियो भने ठगी हुन्छ कि हुँदैन? जब कानुनमा एजेन्ट छैन र एजेन्ट भनेर पैसा लिन्छ भने यो ठगी हो कि होइन, हो कि होइन भन्ने प्रश्न हुन्छ। यदि हो भने सिडिओले किन समात्दैन, किन पुलिसले त्यसलाई समात्दैन? जो खादको भन्सार हुँदैन, इन्डियाबाट आउनुहोस् भन्सार काट्छ त्यो चोरले। जब भन्सारै काट्दैन भने त समात्ने अधिकार पुलिसले कहाँ भयो? कसरी भन्सार छली भयो? तपाईँले विचार गर्न भन्छु, यदि भन्सार नकाट्ने सामानमा खादको त भन्सार काट्दैन, काट्छ भने मलाई कटाइदिनुहोस् इन्डियाको खादमा। जब खादको भन्सारै लाग्दैन त त्यो भन्सार कसरी छली भयो? पुलिसले कसरी समात्छ खाद? जब खादको भन्सार लाग्दैन त भन्सार छली कसरी भयो? त्यो पत्ता लगाउने पुलिसलाई यो एजेन्ट पत्ता लागिरहेको छैन। पीडितहरू रोइ रोइ भनिरहेछ, फलानुले 2-3 लाख लियो, मेरो बच्चा रोइरहेछ, ठगै भयो, तर पुलिसले सुन्दैन, भन्छ मेन पावरको हो यो, काठमाडौँ जानुहोस्। यसरी छल्न मिल्छ? हामी भन्छौँ मेन पावरहरू जो ठगिरहेछ, एजेन्टहरू जो लुटिरहेछ, त्यसलाई रोक्न चाहन्छौँ। अब भनिरहेछौँ आम जनता पार्टी आयो, पुलिसले रोक, न त तेरो पुलिसको काम खत्तम, हामी आफै गर्छौँ, हामी न्याय दिलाउँछौँ। अब एजेन्टहरूले सोचे हुन्छ, पुलिसले समातेन भने अब IT army समात्छ र न्याय दिलाउँछौँ। हामी भनेका छौँ जनतालाई जसरी पनि न्याय चाहिएको छ, पुलिसले दिन्छ, हामी सम्मान गर्न चाहन्छौँ। पुलिसले भन्छ हामी न्याय दिँदैनौँ भने यो सरकारी पैसा खाने अधिकार तँलाई छैन, तिमी जनताको पैसा खाएर जनतालाई दुख दिनलाई पालेको होइन तँलाई फुली, त्यो फुली जनताको पक्षमा, देशको पक्षमा लागू गर, कानुन अनुरूप लागू गर, कानुन अनुरूप लागू गर्न हामी भन्न चाहन्छौँ। त्यस अर्थमा पनि हामीले मेन पावर खास गरेर वैदेशिक रोजगारीमा भइरहेको ठगी विरुद्ध लडिरहेका छौँ, त्यसमा तपाईँहरूको साथ सहयोग चाहिएको छ। हामीले यो ब्याङ्क लुटको विरोध लडिरहेको छौँ, त्यसमा तपाईँहरूको साथ सहयोग चाहिएको छ। भन्सार छलीको नाउँमा जो प्रहरी आतङ्क छ त्यसको विरुद्ध लडिरहेका छौँ, त्यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ। भगौडाहरू पैसा लुटेर जो विदेश लगिरहेछ त्यसलाई हामी रोक्न चाहन्छौँ, त्यसमा तपाईँहरूको मद्दतको जरुरी छ। र अन्तमा भन्छु, यो जनता आवास, गरिबहरूको आवास मौलिक अधिकार हो। नेपालको कानुनमा भन्छ गरिबलाई आवासको अधिकार, रोजगारीको अधिकार मौलिक अधिकार हो। पैसा पनि पठाइरहेछ, कति पैसा? सुरक्षित आवासमा 75,000 प्रत्येक पालिकामा गइरहेछ। तपाईँको पालिकामा सोध्नु होला, पालिका पछि 75,000को दरले पैसा आइरहेछ। सुरक्षित आवास नाम राखिदिएछ, सुरक्षित आवास। 75,000मा सुरक्षित आवास बन्छ? विचार गर्नु होला, गरिबसँग मजाक हो कि होइन यो? 75,000मा कसै गरिबको मकान बन्छ, घर बन्छ सुरक्षित? त्यो पनि 75,000मा सुरक्षित, आँधी बिहारबाट आफत तुफानबाट केही नहुने सुरक्षित घर 75,000मा। विचार गर्नुहोस्, यो मजाक हो कि होइन? त्यो पनि दिन्छ छोटका राजालाई, यो मेयर साहेबलाई। मेयर साहेबले कसलाई दियो त्यो पनि थाहा हुँदैन, त्यो पनि थाहा हुँदैन। हे गरिब दलितलाई एउटा जनता आवास कार्यक्रम छ, अहिलेसम्म मधेस प्रदेशमा 18 खरब रुपियाँ आयो, होइन 7 खरब रुपियाँ आयो, 18,000 बन्नुपर्ने योभन्दा अगाडि वर्षको तुलनामा। अहिलेसम्म यो वर्षमा झन्डै 7 अरब रुपियाँ यो प्रदेशमा आयो। यो प्रदेशमा जनता आवासको घर बनाउन, दलितहरूको घर बनाउन यो प्रदेशमा 6 वर्षमा झन्डै 7 अरब रुपियाँ आयो। 7 अरबलाई 3.5 लाखको दरले यदि भागा गर्नुहुन्छ भने 17-18 हजार घर बन्नुपर्ने हो। घर बनिया छ तपाईँको गाउँघरमा? त्यो पैसा प्रदेशको ठेकदारलाई, उपेन्द्रजीको अगाडि पछाडि गर्नेहरूलाई सोध्नुहुन्छ कि हुनुहुन्न कि जनता आवासको पैसा 6-7 अरब, प्रभु शाहले 7 अरब भनिरहेछ, हो कि होइन? हो भने कहाँ घर बनेको छ, कसो घर बनेको छ, हामी हेर्न चाहन्छौँ। माग्ने कि नमाग्ने? हामीले त्यो अधिकार त राख्छौँ होला जनता भएको नाताले। हामी जनताहरूको आवासको पैसा लुटिएको छ, गरिबको आवासको पैसा लुटिएको छ, गरिबको आवासको पैसा हामी हातमा दिलाउन चाहन्छौँ, त्यसको घर बनाउनलाई दिन चाहन्छौँ, त्यो लुट रोक्न चाहन्छौँ, त्यसमा हामीले मद्दत चाहिएको छ। अहिले मधेस प्रदेश बदनाम छ भ्रष्टाचारमा। अहिलेसम्म प्रत्येक सालको हिसाब जोड्ने हो भने एक सालको बजेट 45 अरब रुपियाँ हुन्छ। यसपालि 45 अरब, 46 अरब, कहिले 44 अरब, 1-2 अरब कम बेस हो यो प्रदेशको बजेट। आजकल मोबाइलको दुनियाँ छ, तपाईँ सर्च गरे हुन्छ, काहीँ हावादारी कुराको पछाडि नलाग्नुहोस्। जब 45 अरबको बजेट हो, प्रदेशमा कतिको बजेट छ? 45 अरब। कतिवटा पालिका छ? 136। 136ले भागा गर्नुहोस् त। यो प्रदेशमा, एक प्रदेशमा 45 अरब पैसा हो, यो प्रदेशमा पालिका कति छ? 136। 45 अरबमा 136ले भागा गर्नुभयो भने 33 करोडको हाराहारी एक पालिकामा पर्छ। तपाईँको पालिकामा 33 करोडको काम भएको छ एक सालमा? प्रदेश सरकारबाट 33 करोडको काम भएछ? विचार गर्न भन्छु। 6 वर्ष भयो उपेन्द्रजीको पार्टी यो सरकार चलाएको, कति वर्ष भयो? 6 वर्ष। 33 करोडलाई 6ले भागा गर्नुहोस्, कति हुन्छ? कम्तीमा 2 अरब हुन्छ, कम्तीमा 2 अरबभन्दा प्लस हुन्छ। 2 अरबको काम भएको छ। 2 अरबमा 1 किलोमिटर सडक पिच गर्नलाई 2 करोड रुपियाँले पुग्छ भने त 100 किलोमिटर सडक पिच हुनुपर्ने हो कि होइन? तपाईँको पालिकामा प्रदेशको पैसाले 100 किलोमिटर पिच बन्नुपर्ने हो। तपाईँको पालिका वार्डलाई बाँड्नुहोस्, 9वटा वार्ड, गाउँपालिका छ भने 5-6वटा वार्डमा बाँड्नुहोस् त एकचोटि। त्यति काम भएछ? प्रदेशमा कुनै कामै भएको छैन। स्कुल हालत हेर्नुहोस्, हस्पिटलको हालत हेर्नुहोस्, व्यापारको हालत हेर्नुहोस्, उद्योगको हालत हेर्नुहोस्, हरेक पूर्वाधारको हालत हेर्नुहोस्।
यस्तो लुट मचाउनेलाई हामी माफ दिने? यो जनकपुरको भूमि, यो मधेसको भूमि देवभूमि हो, भगवान बुद्धको भूमि हो, जनक सीताको भूमि हो, महात्माहरूको भूमि हो, शुद्ध भूमि हो, सम्मानित भूमि हो, पवित्र भूमि हो। यसलाई कलङ्कित गर्न मिल्छ? यसलाई आज दूषित बनाएका छन् यहाँका नेताहरूले, लुट र भ्रम लुट बनाएका छन्। मधेस प्रदेश र देशमा जङ्गल राज चलिरहेछ, जे पनि गरे हुन्छ, जे पनि गरे हुन्छ, कुनै डर पनि छैन। हत्या गरे पनि हुन्छ, लुटे पनि हुन्छ, 10वटा बिहे गरे पनि हुन्छ, जे पनि गरे हुन्छ, बलात्कार गरे हुन्छ, कुनै कानुन लाग्दैन। किनकि मधेसी ठेकेदार भयो, किनकि गठबन्धनको नेता भयो, गठबन्धन भएपछि केही पनि नलाग्ने, किन कुर्सीको सवाल छ, कुर्सी खसिहाल्छ। भने देशमा जो भइरहेछ हामी कसरी स्वीकारेर बस्ने? जङ्गल राजको लागि हामी लडेका हौँ कि हामी सुशासन चाहेका छौँ, कानुनका राज चाहेका छौँ? यदि कानुनको शासन चाहनुहुन्छ, साधुलाई सम्मान र अपराधीलाई दण्ड चाहनुहुन्छ। आजकल साधु अपमानित भइरहेका छन् र चोर सम्मानित भइरहेको छ। तपाईँ गाउँमा हिँड्नुहोस्, राम्रो मान्छे छ भने इज्जत हुँदैन, ठग छ भने त्यसको बोलबाला छ, चोर छ त्यसको इज्जत छ, बेइमान छ त्यसको भ्यालु छ, तर तपाईँको छैन। किन? तपाईँ इमान्दार हो। यो जुन समाजमा साधु सम्मानित हुँदैन, राम्रो इमान्दार श्रमजीवी जनताको कदर हुँदैन, बेइमानहरूको हालीमुहाली हुन्छ, चोरहरूको सम्मान भइरहेको हुन्छ, त्यो समाज कहिले बढेको छ? हामी यो समाजमा बदलाव चाहन्छौँ। समाजमा बदलावको लागि राम्रो मान्छेको बोलबाला चाहन्छौँ, काम गर्नेहरूको इज्जत चाहन्छौँ। जब इमान्दारहरू अपमानित हुन्छ, अपमान राम्रो मान्छेहरू थिचिन्छन्, नराम्रो मान्छेको बोलबाला हुन्छ, त्यो समाज कहिले तरक्की गरेको छैन। तपाईँ आफ्नो खेतमा एकचोटि हेर्नुहोस्, तपाईँको खेतमा यदि खर घाँस, जसलाई हामी खर भन्छौँ, खर यदि लहलहायो र धान तपाईँको दबियो पिएर आयो भने खेतबाट बाली आउँदैन। खेतबाट बाली आउनको लागि धान लहलहाएको हुनुपर्छ, गहुँ लहलहाएको हुनुपर्छ, मोथा सुकेको हुनुपर्छ, बथुवा दबेको हुनुपर्छ। जुन खेतमा बथुवा जाग्यो र गहुँ थिचियो भने बाली आउँदैन। अहिले समाजमा को लहलहाएको हो? चोरहरू लहलहाएका छन्, भ्रष्टाचारीहरूको बोलबाला छ, इमान्दारहरू थिचिएका छन्, जनताहरू अपमानित भइरहेका छन्, लाचार छन्। यो चोरहरू मजाले चोरी गर्छ, भागबन्डा गर्छ और धाकले कुरा गर्छ। जुन देशमा चोर धाकले कुरा गर्न थाल्यो, पहिले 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 जमानामा चोरहरू आउँथ्यो, डाकुहरू आउँथ्यो, जनता जागेपछि भाग्थ्यो, गएर जङ्गलमा भागबन्डा गर्थ्यो, रेडी परेपछि डाकु फरार, जस्तो सुकै ताकतवर डाकु भए पनि भाग्थ्यो। तर यो आजकल त यो सफेदवाला डाकु त भागिरहेकै छैन, दिन दहाडे भागबन्डा गरिरहेछ, अड्डामा मनमानी घुस लिइरहेछ, रुवाई रुवाई मान्छेलाई लिइरहेछ, तपाईँको सहारा कोही पनि छैन। रिडी दिँदा पनि कुनै असर परिरहेको छैन। यस्तो भ्रष्टाचारीहरू घामट भइसकेका छ, संस्थागत भइसकेका छन् र त्यसको विरुद्ध हामी लड्न चाहन्छौँ। हामी समाजको मुहार बदलिदिन चाहन्छौँ। हामी भनेका छौँ यो समाजमा राम्राहरूको सम्मान हुनेछ, भ्रष्टहरूको अपमान हुनेछ, भ्रष्टहरू भागेर हिँड्ने वातावरण बनाउन हामी लड्न चाहन्छौँ। त्यसको लागि हामी आम जनता पार्टी बनायौँ। यो चोरको पार्टीमा बसेर साधुले न्याय पाउँदैन। यो चोरहरू ठगेहरूको पार्टीमा म बसेको भए जनताको लागि बोल्ने स्थिति बन्दैन थियो। त्यसैले मैले जनताको प्लेटफर्मबाट जनताको शक्ति बनाउन चाहन्छौँ। त्यसैले पर्सा जिल्लाका आदरणीय व्यक्तित्वहरूलाई भन्न चाहन्छौँ, यो पर्सा ऐतिहासिक जिल्ला, यो भूमि जब जाग्यो देश जाग्यो भने हुन्छ। तपाईँ हामी जागेर दुनियाँलाई लिड गर्न जरुरी छ। यो भूमि देवभूमि हो, सर्वकल्याण गर्ने भूमि हो। जहिले पनि नेपालमा सङ्कट पर्दा बारा पर्सा रौतहट जागेको छ, मधेस जागेको छ, अनि मात्र नेपाल बदलेको छ। आजकल चोर नेता भएकोले बदलावहरू धोका खाए, बदलावका एजेन्डाहरू अल्पत्र परे, बदलावमा लड्ने मान्छे अपमानित भयो। तर जहिले पनि हार हुँदैन, धोका कहिले काहीँ हुन्छ, जहिले पनि धोका हुँदैन। एकचोटि धोका खाइसकेका छौँ, अब धोका हुँदैन भनेर फेरि सतर्कतापूर्वक अर्को प्रयासमा हामी लाग्न जरुरी छ। र हामी भनेका छौँ देश बनाउन सम्भव छ, जनता लाचार होइन, जनता बहादुर र मालिक हुन्। जनतालाई हामी माथि उठाउन चाहन्छौँ। जुन देशमा जनता कमजोर हुन्छ, जनता खुम्चिएर बस्छ, त्यो कहिले देश तरक्की हुँदैन। तपाईँ आफ्नै घरमा विचार गर्नुहोला, तपाईँको घरमा मान्छे निष्क्रिय भयो, घरको मान्छेको मन टुट्यो भने घर तरक्की हुँदैन। घर कब तरक्की गर्छ? जब घरका सदस्यहरू उत्साहित हुन्छ, खुसी हुन्छ, काममा लाग्छ, अनि मात्र घर तरक्की भएको छ। त घर कब तरक्की हुन्छ? जब नेता इमान्दार हुन्छ। तपाईँको घरको गार्जियन बेइमान भयो, चिटर भयो, चोरी गर्न थाल्यो भने घरमा फुट हुन्छ, कलह हुन्छ, कामहरू त्यत्तिकै मान्छेले छोडिदिन्छ। आजकल देशको हालत यही छ। देशमा विद्यार्थीहरू भविष्य देख्न छोडिदियो, कामदारहरू भविष्य देख्न छोडिदियो, जनताले पनि नेपाल सुध्रिँदैन, नेताहरू सुध्रिँदैन, नेपाल अब बन्दैन भनेर भनिरहेछन्। त्यो म भन्छु निराश नहुनुहोस्, निराश नहुनुहोस्, हरेक चिज सम्भव छ। यदि हामी फेरि मेहनत गऱ्यौँ भने सम्भव छ। असम्भव चिजलाई सम्भव गर्ने हामी तपाईँ हो। रौतहट बारा पर्सा यो धरतीको इतिहासले भन्छ कि असम्भवलाई हामी सम्भव गरेका छौँ। यो लुटेराहरूको कुनै हैसियत छैन। जुन बेला राणाको राज थियो त्यति बेला त हामी सक्यौँ, राजाको राज थियो त्यति बेला त हामी सक्यौँ। यो चोरको राज पल्टाउन केही टाइम लाग्दैन। यो चोरहरू जो अहिले बसेर चोरी गरिरहेछन्, चोरहरूको धेरै भविष्य, लामो भविष्य हुँदैन। आम जनता एकचोटि फेरि हिम्मत कस्न जरुरी छ। त्यसैले म भन्छु यो आजको कार्यक्रम भनेको महान जनयुद्ध भनेको एउटा ठुलो आँट थियो, इतिहास बनाउने एउटा आँट थियो। त्यो आँट अहिले पनि जरुरी छ। प्रचण्डजीको ठेका होइन त्यो आँट। प्रचण्डजीले धोका दिए गए, तर त्यो अध्याय धारा अगाडि बढ्छ, न्यायको धारा अगाडि बढ्छ, गडगडाटको धारा अगाडि बढ्छ र हामी देशमा न्याय स्थापित गरेर छोड्छौँ। जनआन्दोलनका नेताहरू गद्दारी गरे, तर जनआन्दोलन ठिक थियो, मधेस आन्दोलन ठिक थियो, मधेसका ठेकदारहरूले धोका दिए, मधेस आन्दोलन ठिक थियो। त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। मधेसीलाई हामी न्याय दिलाउन चाहन्छौँ। मधेसलाई एउटा सुन्दर दुनियाँले उदाहरण दिने, दुनियाँले दया देखाउने मधेस होइन, मधेसबाट जलन गर्ने, मधेसको सम्मान गर्ने प्रदेश बनाउन चाहन्छौँ। जसरी मैले भने मेरो नगरपालिका मौलापुर थियो, त्यहाँ जाने आउने बाटो थिएन, मान्छे त्यहाँको सबै सहरमा, वीरगन्जमा, अन्त अन्त सहरमा गइरहेको थियो। तर आज त्यो गाउँको मान्छेलाई विश्वास जागृत भएको छ, त्यो सहर बनाउन सकिन्छ, हामी आफैमा विकास गर्न सक्छौँ भन्ने एउटा आँट विकास भएको छ, एउटा विश्वास विकास भएको छ। अहिले नेपालमा त्यो जरुरी छ, नेपाली जनतामा त्यो विश्वास जरुरी छ। तपाईँ हामीले दुनियाँलाई भन्न सक्छौँ प्रभु शाह भनेको एउटा आत्मविश्वास हो, प्रभु शाह भनेको एउटा सफलता हो, प्रभु शाह भनेको इमान्दारिता हो, प्रभु शाह भनेको एउटा बदलाव हो, असम्भवलाई सम्भव गर्ने एउटा उपाय हो। त्यस दिशामा अगाडि बढ्न तपाईँहरू मार्फत हामी देशवासीलाई अपिल गर्न चाहन्छौँ। अनि मात्र आजको कार्यक्रमको सार्थकता हुनेछ। आजको कार्यक्रम मार्फत जो यो धरतीमा जो विदेशीहरू काम गरिरहेछ, विदेशीलाई म सम्मान गर्छु, त्यो कामदार हो, त्यसलाई पुँजीपतिहरूले आएर ठगिरहेछ। तर म हामी भन्न चाहन्छौँ यो नेपालको कामदारहरू आफै बेरोजगार छन्। नेपालको कामदारले रोजगारी पाएर बच्यो भने मात्र विदेशीलाई हामी भन्छौँ। अहिले जसरी नेपाललाई विदेशमा मारेर नै मार्ने, मर्न पठाउने र विदेशीहरू आएर यहाँ जो काम गर्ने स्थिति पुँजीपतिहरूले जो गरिरहेछन्, दलालहरूले जो गरिरहेछन्, त्यसको विरोध हामी गर्न चाहन्छौँ। र हामी चाहन्छौँ आजको कार्यक्रम मार्फत जनतालाई थाहा होस् र यो फ्याक्ट्रीहरूमा सरकारले हटाएन भने जनता अगाडि आउँछ। त्यो फ्याक्ट्रीबाट नेपाली पहिला राख, नेपाली भर्ना गर, नेपाली पुगेन भने मात्र विदेशी ल्याऊ, यो भन्न चाहन्छौँ। त्यो दिशामा यो कार्यक्रम सार्थक बनोस् भन्ने शुभकामना दिँदै पुनः जनयुद्धका महान शहीदहरूलाई स्मरण गर्दै, नमन गर्दै म आफ्नो कुरा अन्त गर्छु। धन्यवाद, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।